नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। रूपान्तरण आज शनिबार हामी विशेषतः केन्द्रित भइरहेको विषय या भनौँ एनआरएन अमेरिकाको मेम्बरसिप ड्राइभकै विषयलाई लिएर हामी उपस्थित भएका छौँ। आज यो साँझमा विशेषतः मैले समाजलाई नेतृत्व प्रदान गर्ने केही व्यक्तिहरूसँग उपस्थित भएको छु। हाम्रो समाज अनि समुदाय हामी एक आपसमा मिलेर बनेको एउटा समूह हो, जुन समुदायले समग्र समाजलाई नै प्रतिनिधित्व गरिरहेको हुन्छ अनि हामी समाजमा भएका अनि गरिएका काम अनि कुराहरूलाई विशेषतः प्राथमिकता दिएर ती उदाहरणीय कामहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। र आज हामीले एनआरएन अमेरिकाले फेब्रुअरी 15 सम्म तय गरेको या भनौँ त्यो मितिसम्म मेम्बरसिप ड्राइभ कार्यक्रम सञ्चालन गरिएको छ र सो कार्यक्रमको सहयोग या भनौँ सो कार्यक्रमलाई सघाउ पुर्याउने उद्देश्यले हामीले निरन्तर एनआरएन अमेरिकाको मेम्बरसिप ड्राइभलाई विभिन्न व्यक्ति अनि सङ्घ संस्थाका प्रतिनिधिहरू मार्फत के कस्तो भइरहेको छ त सो विषयमा उजागर गर्दै आइरहेका छौँ। र आज पनि यहाँले देखिसक्नु भएको छ, म लामो भूमिका बाँध्न चाहन्न। हामी विशेषतः अन्तर्क्रिया नै गर्नेछौँ आज। प्रश्नोत्तरभन्दा पनि अन्तर्क्रियालाई हामीले बढी जोड दिनेछौँ आज, किनकि उहाँहरू समाजको नेतृत्वमा हुनुहुन्छ, समाजलाई नेतृत्व दिइरहनु भएको छ र समाजलाई अगाडि बढाउने क्रममा अहिले एनआरएनले अगाडि बढाइरहेको एनआरएन अमेरिका मेम्बरसिप ड्राइभलाई उहाँहरूले कसरी लिइरहनु भएको छ र आफ्ना सदस्यहरूलाई कसरी उहाँहरूले शिक्षा दिइरहनु भएको छ र समाज अन्तर्गत उहाँहरूले कस्ता काम गर्दै आइरहनु भएको छ, यो विषयलाई आज हामी प्रस्ट्याउनेछौँ यो रूपान्तरण अन्तर्क्रियामा। र यहाँलाई अवगत गराउन चाहन्छौँ, रूपान्तरण अन्तर्क्रिया अब विशेषतः एनआरएन अमेरिकाको निर्वाचन केन्द्रित भएको छ र अब हामी क्रमशः आगामी दिनहरूमा एनआरएन अमेरिकाको निर्वाचनलाई मध्यनजर गर्दै एनआरएन इलेक्सन वाच कार्यक्रम पनि लिएर आउनेछौँ। निकट भविष्यमा हामी यो कार्यक्रम सञ्चालन गर्नेछौँ र यहाँहरूको साथ सहयोग र सद्भावको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ अकुर नेटेल अनि यहाँ देख्नु भएको छ, म परिचय गर्न चाहन्छु। मसँगै हुनुहुन्छ बागलुङ समाज अमेरिकाका न्युयोर्कका अध्यक्ष हुनुहुन्छ चन्द्र जीसी, यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी धादिङ समाज अमेरिकाका अध्यक्ष हुनुहुन्छ दिवाकर पाण्डे, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी गोर्खा समाज न्युयोर्कका गोर्खा समाज अमेरिकाका अध्यक्ष विकास पाण्डे, यहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू तिनजनालाई म कार्यक्रममा एकमुष्ट स्वागत गर्न चाहन्छु। रूपान्तरणमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज हामी अन्तर्क्रिया गर्नेछौँ, प्रश्नोत्तर भन्दा पनि अन्तर्क्रियालाई प्राथमिकता दिनेछौँ। मैले भनिसकेँ, अहिले गैर आवासीय नेपाली सङ्घ अमेरिकाको मेम्बरसिप ड्राइभ कार्यक्रम सञ्चालन भइरहेको छ। फेब्रुअरी 15 सम्म यसको मिति छ। यहाँहरू बागलुङ समाज, धादिङ समाज, गोर्खा समाज यी लगायत अन्य विभिन्न समाजहरू हुनुहुन्छ। जस्तो यो समाजले कसरी आफ्ना सदस्यहरूलाई चाहिँ यो एनआरएनको महाअभियानमा चाहिँ सामेल गरिरहेको छ र सदस्यहरूलाई कसरी चाहिँ यो मेम्बरसिप ड्राइभलाई चाहिँ अगाडि बढाउन लागि निर्देशन दिइरहेको छ या भनौँ उहाँलाई कसरी अगाडि बढ्न प्रेरणा दिइरहेको छ, समग्रमा संस्थागत रूपमा कस्ता कामहरू भइरहेका छन्, यो विषयमा म सुरुवात गर्न चाहन्छु। गोर्खा समाज दर्शकवृन्द भनिहालौँ, युनिटीको लागि या भनौँ एकताको लागि उदाहरणीय संस्था हो र जहाँ जे पर्छ, जस्तो अवस्था आइपर्छ, सो विषयलाई तुरन्त कार्य सम्पादनको क्षेत्रमा लैजाने र त्यसलाई उपलब्धिमूलक बनाउने काममा गोर्खा समाज सदैव अग्रणी रहँदै आएको छ। यही समाजका अध्यक्ष विकास पाण्डेबाट सुरु गर्छु।
धन्यवाद भगवत सर। सबभन्दा पहिला त तपाईँले आफ्नो यो लोकप्रिय मिडिया मार्फत गोर्खाली समाजलाई यो छलफलमा भाग लिने जो अवसर दिनु, यसका लागि म तपाईँप्रति हार्दिक आभार र तपाईँको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धेरै धन्यवाद सर।
स्वाभाविक हिसाबले हामी देश छाडेर बाहिर आइसके पछाडि त्यो देशको माया बढ्ने कुरा एउटा स्वाभाविक प्रक्रिया रहेछ। त्यही अन्तर्गत हामी सात समुद्र पारी सपनाको देशमा आइपुगेका छौँ। भल यहाँका समस्याहरू थुप्रै छन्। यो समस्याहरू हामीले जे समस्याहरू झेल्यौँ, यो समस्याहरूलाई व्यक्तिगत रूपमा झेल्नभन्दा सामूहिक रूपमा चाहिँ त्यो समस्याहरूको समाधान गर्ने दिशातिर लाग्यो भने समस्याहरूलाई सरलीकृत गर्न सकिन्छ र सहज ढङ्गले हल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले कम्तीमा आफ्नो क्षेत्रबाट भूगोलका हिसाबले गोर्खा जिल्लाभित्र बसोबास गर्ने, गोर्खा जिल्ला चाहिँ तपाईँमा जन्मनुभएका जो व्यक्तिहरू हुनुहुन्छ या युएसमा आएर बसिराख्नु भएको, उहाँहरूको बिचमा एउटा एकताको वातावरण सिर्जना गर्ने उद्देश्यले हामीले गोर्खाली समाजको स्थापना गर्यौँ। यहाँहरूले देखिराख्नु भएको छ, हामीले साना साना हाम्रा सदस्यहरूलाई परेका समस्याहरू हल गर्नका निमित्त साना प्रयासहरू गरिराखेका छौँ। त्यसलाई यहाँले चाहिँ तपाईँ सम्झिदिनु भयो, त्यसका लागि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। गोर्खाली समाजको स्थापना तपाईँ 2017मा हामीले यसको स्थापना गऱ्यौँ विधिवत दर्ताका हिसाबले। त्योभन्दा अगाडिदेखि हामीले एडप्ट कमिटी बनाएर चाहिँ हाम्रा गतिविधिहरू अगाडि बढाइराखेका थियौँ। 2017मा चाहिँ हामीले यसलाई विधिवत रूपमा दर्ता गऱ्यौँ।
अगाडि दर्ता गर्यो।
हजुर,
त्यस पछाडि एकदम सर्टकट भन्दा के के गर्यो, के के गर्यो?
ठिक छ, म पोइन्टमै आउँछु।
ओके,
करिब यो चाहिँ तपाईँ न्युयोर्कमा नेपालीहरूका करिब 130वटा जति सामाजिक सङ्घ संस्था छन्। त्योमध्ये हामी स्थापनाका हिसाबमा अलिक पछाडि नै स्थापना भएका संस्था। हाम्रै दर्ता प्रक्रिया चाहिँ नै तपाईँ हाम्रो दर्ता नम्बर नै त्यो नेपालीहरूको चाहिँ सङ्ख्यात्मक हिसाबले हामी 120 भन्दा पछाडि छौँ। यत्रा सामाजिक सङ्घ संस्थाहरू हुँदाहुँदै गोर्खाली समाजको आवश्यकता किन पर्यो भन्ने प्रश्न चाहिँ उठ्न सक्छ। केही साथीहरूले के जिज्ञासा राखिराख्नु भएको छ भन्दाखेरि साँच्चै गोर्खाली समाज अथवा अरू समाजहरू यो चाहिँ तपाईँ एनआरएनका प्रतिस्पर्धी हुन् कि होइन भन्ने खालका टिका टिप्पणीहरू पनि भइराखेका छ। म यहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने हाम्रा समाजहरू हामी चाहिँ तपाईँ के होइनौँ भन्दा त्यो एनआरएन अथवा अरू समाजका प्रतिस्पर्धी होइनौँ। हामीले तपाईँ चाहिँ एउटा सानो समाजले हाम्रा राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न पक्कै पनि सक्दैनौँ। त्यो हाम्रो अभिभावकीय संस्था भनेको चाहिँ एनआरएन नै हो। हामीले त्यसको समृद्धिका निमित्त नै काम गर्छौँ। भला हामीले चाहिँ कस्तो खालको भूमिका खेल्न सकेका छौँ त्यो विषय चाहिँ एउटा पाटो बन्न सक्छ। अहिले तत्काललाई गोर्खाली समाजले, म यो विषयमा पछाडि आउँछु, साँच्चै अब यो चाहिँ सदस्यताको सम्बन्धमा हाम्रो भूमिका के छ भन्ने विषयमा म एकछिनमा आउँछु। त्योभन्दा अगाडि गोर्खाली समाजले के गरिराखेको छ भन्ने विषयमा हामीले हाम्रो भाषा र संस्कृतिको जगेर्ना गर्नका निमित्त हाम्रो गतिविधिहरूलाई अगाडि बढाइराखेको छ। यो अन्तर्गत हामीले के गरेका छौँ भन्दाखेरि हामीले हरेक वर्ष हाम्रा महत्त्वपूर्ण चाडपर्वहरूलाई सामूहिक रूपमा मनाउने थालनी गरेका छौँ। योबाट हाम्रो भावनात्मक एकता चाहिँ मजबुत भएको हामीले महसुस गरिराखेका छौँ। हामीले हाम्रा केटाकेटीहरूको वृद्धि विकासका निमित्त हाम्रा केटाकेटीहरूले जो प्रगतिहरू गरिराखेका छन् तिनीहरूलाई इन्करेज गर्नका निमित्त हामीले तिनलाई चाहिँ वार्षिक रूपमा जब तिनीहरूको रिजल्ट आउँछ हामीले ती रिजल्टहरू क्यालकुलेसन गरेर तिनलाई सम्मानित गर्ने गरेका छौँ, जसले गर्दाखेरि तिनलाई थप इन्करेज गर्नका लागि चाहिँ मद्दत पुगिराखेको छ।
इन्करेज
र योबाट चाहिँ हामीले हाम्रा सदस्यहरूबाट राम्रो फिडब्याक पनि पाइराखेका छौँ। अर्को विपदमा परेका हामी गोर्खाली समाज त हौँ, तर हामीले नेपालमा नेपालको जुनसुकै भूभागमा परेको समस्याको बेलामा पनि हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई दुखी राखेको बेलामा हामीले हाम्रो कम्तीमा सद्भाव साट्ने प्रयत्न गरेका छौँ। चाहे त्यो चाहिँ तपाईँ तराईमा बाढी जाँदाको चिज होस् वा तपाईँ हिमालमा चाहिँ हिम पहिरोमा पुरिएका मान्छेहरूको उद्धारका निमित्त होस्, गोर्खाली समाज जुटिराखेको छ। हामीले भावना साटेका छौँ। हामीले पठाउने चाहिँ तपाईँ रकम त्यति ठुलो छैन, तर कम्तीमा हामी हाम्रा
द्रुत सेवा हुन्छ।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग सँगै छौँ भनेर तपाईँ चाहिँ त्यो सन्देश दिन खोजिराखेका छौँ र हामीले प्यारो न्यानो माया पनि पाइरहेका छौँ। त्यस्तै गरेर हामीले यहाँको समुदायसँग पनि हामीलाई जोड्नु छ। यो यहाँको समुदायसँग हामीलाई जोड दिनका निमित्त हाम्रा आदरणीय अग्रजहरूले हामीलाई महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। यो क्रममा मैले छुटाउनै नहुने नाम मोहन ज्ञवाली ज्यूलाई अब मैले यहाँबाट सम्झिराख्नुपर्छ, जसले गोर्खाली समाजलाई यहाँको समुदायसँग जोडाइदिनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म यहाँलाई यही कार्यक्रम मार्फत नमन गर्न चाहन्छु। अर्को विषयवस्तु हामीले चाहिँ के गरिराखेका छौँ भन्दाखेरि यही अन्तर्गत अब आगामी मार्च 16मा हामीले रक्तदान कार्यक्रम आयोजना गर्न गइराखेका छौँ र यो अभियानमा त्यो कार्यक्रममा यहाँहरू सबैको साथ र सहयोगको अपिल अपेक्षा पनि राख्छु। हामीले विगत वर्षहरूमा
अब एनआरएनमा जोड्नु
पनि हामीले यो कार्यक्रम चाहिँ गर्दै आएका छौँ।
यो निरन्तरता
ठिक छ, हजुर, हाम्रो यो निरन्तरता।
हरेक वर्ष यहाँले गर्नुहुन्छ?
हामीले हरेक वर्ष चाहिँ रचनात्मक खालका कामहरू गर्ने प्रयत्न गरेका छौँ। यहाँ यसमा तपाईँ जस्ता मिडियाकर्मी साथीहरूको सहयोग र सद्भावको चाहिँ अपेक्षा गर्छु।
पक्कै पनि।
एनआरएनको सम्बन्धमा यो एनआरएनमा के हाम्रा सदस्यहरूका बिचमा, म एनआरएनको गतिविधिको बारेमा त्यति धेरै यो आन्दोलनसँग जुटेर तपाईँ चाहिँ मेरो त्यति लामो अनुभव छैन, तर एकजना तपाईँ चाहिँ गैर आवासीय नेपालीको नाताले त्यो मेरो संस्था भएको हुनाले थोरै तपाईँ मैले जिज्ञासा अवश्य पनि राख्छु र मेरो समाजका साथीहरूले पनि राख्नुहुन्छ।
नेपाली भएको
यो समाजको सम्बन्धमा तपाईँ एनआरएन अमेरिकाको सम्बन्धमा साथीहरूमा दुई खालका मतहरू छन्। एकाथरी मत चाहिँ के छ, सोलो डोलो यो जे जे गरे पनि यो राम्रो छ भन्ने खालको प्रवृत्ति छ, र अर्को थरी चाहिँ यसले राम्रो गर्दाखेरि पनि चाहिँ तपाईँ के छ भन्दाखेरि चाहिँ नराम्रै देख्ने प्रवृत्ति पनि छ समाजमा। र त्यो हामी यो समाजको सदस्य भएका हिसाबले स्वाभाविक हिसाबमा गोर्खाली समाजका चाहिँ साथीहरूमा पनि तपाईँ त्यस्तै खालका धारणाहरू छन्। र तेस्रो धारणा पनि छ, गुण र दोषका आधारमा यसको मूल्याङ्कन गर्नुपर्छ भन्ने धारणा पनि छ। हामीले देखिराखेका कुरा चाहिँ के छ भन्दा साथीहरूमा त्यति धेरै उत्साह छैन। अहिले यो सदस्यता बन्नको लागि चाहिँ मान्छेहरूमा त्यति धेरै उत्साह भएको चाहिँ पाइराखेका छैन।
अनि जस्तो गोर्खाली समाजभित्र अथवा त्यो सदस्यभित्र अथवा ती सदस्यहरूको मनोभाव कस्तो छ?
हो, मैले कस्तो भन्दाखेरि मान्छेले पहिलो कुरा त आफ्नो फिलिङ्स सेयर गर्ने हो, होइन? अब हामीले संस्थागत हिसाबले तपाईँ चाहिँ यो एनआरएनको सम्बन्धमा हाम्रो धारणा यो भनेर त हामीले भनेका छैनौँ, तर साथीहरूसँग अनौपचारिक कुराकानी हुँदाखेरि साथीहरूमा चाहिँ के पाउँछौँ भन्दा यो संस्था बढी राजनीतिकरण भयो, एनआरएन चाहिँ तपाईँ दलीय भागबण्डाको चाहिँ केन्द्र बन्यो, यो चाहिँ कम्तीमा गैर आवासीय नेपालीहरूको चाहिँ समस्या हल गर्ने दिशातिर चाहिँ यो अगाडि बढ्न पर्थ्यो, कतै यसले आफ्नो ट्र्याक छोड्यो कि भन्ने चाहिँ तपाईँ गोर्खालीहरूको चाहिँ आशंका छ।
आशंका
अब
यसलाई चिर्नको लागि जानेर नजानेर या भनौँ हामीले परिचय पत्र लिएर अथवा नलिएर पनि हामी त गैर आवासीय नेपाली हो नि, यसमा दुई मत छैन। यो कुरालाई टिच गर्नको लागि अहिले चलिरहेको मेम्बरसिप ड्राइभ, जुन ड्राइभ गर्नको लागि चाहिँ संस्थाको अन्तर्गत अब कामहरू कस्तो भइरहेको छ?
हजुर, हामीले संस्थागत हिसाबमा सङ्गठित हिसाबले साथीहरूलाई त्यसरी अपिल गरिसकेका छैनौँ। म प्रश्न पार्न चाहन्छु, संस्था लोकप्रियताका लागि हामीले यसो गरेका छौँ उसो गरेका छौँ भनेर त्यसको कोही मिनिङ हुँदैन। संस्थागत हिसाबले हामीले निर्णय गरेका छैनौँ। अनौपचारिक रूपमा साथीहरूका बिचमा अब सदस्यता चाहिँ नवीकरणको प्रक्रिया चाहिँ अगाडि बढिराखेको छ, के गर्ने भनेर बहस र छलफल भने अवश्य पनि भएको छ। त्यो छलफलमा कम्तीमा कार्य समितिका साथीहरूबाट के राय आएको छ भन्दाखेरि हामी तपाईँ चाहिँ एनआरएनको कसैलाई निर्वाचित गरिदिनका निमित्त, कसैलाई वैधता प्रदान गरिदिनका निमित्त, कसैको राजनीतिक अभिष्ट पुरा गरिदिनका निमित्त हामी किनाराका साथी किन बन्ने भन्ने चाहिँ छ।
त्यो खालको अभिप्राय आएको छ,
हो, त्यो खालका अभिव्यक्तिहरू छन्। त्यसो हुँदाखेरि जे जे भए पनि, कमजोरी गरे पनि आखिर त्यो संस्था हाम्रो हो र फेरि हामी सदस्य भयौँ भने मात्रै त्यो संस्थाप्रति चाहिँ तपाईँ हामीले त्यसका गुण र दोषहरूलाई तपाईँ चाहिँ केलाउने त्यो नैतिकता चाहिँ अथवा त्यो हैसियत चाहिँ हामीलाई प्राप्त हुन्छ।
हैसियत राख्छ,
तसर्थ हामी तपाईँ चाहिँ यी कमी कमजोरी एकदम अवश्य लाग्छ।
मेम्बरसिप ड्राइभमा चाहिँ लाग्नुहुन्छ। अब दिवाकर पाण्डे दार्जिलिङ समाज अमेरिकाको अध्यक्ष हुनुहुन्छ। जस्तो यो संस्था पनि हालसालै दर्ता भयो 2017मा विधिवत सञ्चालन हुँदै आएर 2018मा यो विधिवत दर्ता भयो। अहिले जस्तो एनआरएनको मेम्बरसिप ड्राइभकै विषय आइरहेको छ, हाम्रो आज टपिक त्यही हो। यहाँ धेरै साथीहरूले भन्छ भूमिका कम गरौँ भन्नुभएको छ, हामी भूमिका अलिक कमै गरौँ, मेन फोकस पोइन्टमै जाउँ। जस्तो अहिले मेम्बरसिप ड्राइभको विषयलाई चाहिँ धार्मिक समाज अमेरिकाले चाहिँ कसरी लिइरहेको छ?
Thank you Apu sir. यस लोकप्रिय कार्यक्रम रूपान्तरणका सम्पादकज्यू, सर्वप्रथम त म तपाईँले जुन यो अवसर जुटाइदिनु भएको छ त्यसमा व्यक्तिगत तर्फ र मेरो आफ्नो समाजको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much.
अब हामी विषयमै छिटो जाँदाखेरि हामीसँग टाइम अलिक कम होला, म त्यता सिधै त्यता जान्छु।
कम हुन्छ डेफिनेटली।
म संस्थाको बारेमा त्यति धेरै भन्दिनँ, म थोरै मात्रै। हामीले 2017 सालमा तपाईँ हामी सबै एक आपसमा मिलेर जुटेर ओके, हामीले संस्थाको स्थापना गऱ्यौँ र 18मा विधिवत रूपमा यो संस्थाले दर्ता भएको हो।
अलिकति ठुलो स्वरले बोलिदिनु सर प्लिज।
तत्पश्चात संस्था दर्ता भइसके पछाडि हामीले पहिलो कार्यक्रमको रूपमा जुन नेपाल परेड थियो त्यसमा सहभागिता जनायौँ। त्यस पछाडि हामीले एउटा पिकनिक कार्यक्रम आयोजना गरेका थियौँ र त्यसको लगत्तै जुन हाम्रो अक्टोबरमा चाहिँ हामीले अधिवेशन गऱ्यौँ र प्रथम अधिवेशनबाट तपाईँहरूले नै मलाई यो जिम्मेवारी प्रदान गर्नुभएको छ। त्यसको लागि म फेरि पनि यहाँ हार्दिक धन्यवाद भन्न चाहन्छु। अब आयो कुरो एनआरएनको, म त्यतैतिर जान गएँ कि प्रसङ्ग तपाईँले टपिक त्यही जोड्नु भएको छ।
प्रसङ्ग त्यही, हामी त्यही आज त्यही विषयमा
हामी संस्थाको बारेमा फेरि पछाडि छलफल गरौँला, तपाईँले त्यो अवसर फेरि जुटाइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु।
पक्कै पनि
अब एनआरएनको सदस्यता अब अहिले के भइरहेको छ, साथीहरूले कसरी बुझिरहेका छन् बाहिर भने एनआरएन चाहिँ कस्तो संस्था भइदियो भने अब हुनेहरूले, पैसा हुनेहरूले मात्रै लिडरसिप लिन सक्ने, बाँकीले चाहिँ लिन नसक्ने त्यस्तो परिस्थिति जुन बाहिर समाजमा आइरहेको छ।
बाहिर त्यो खालको सिनारियो आइदियो।
धेरै साथीहरूले त्यसो भनिराख्नु भएको बेला म त्यही विषयलाई चाहिँ कसरी जोड्न चाहन्छु भन्न चाहन्छु भने त्यो खालको अवस्था हुन नदिनका निमित्त चाहिँ हामी पनि जिम्मेवार छौँ। किनकि अब एकजना सदस्य बन्नलाई 20 रुपियाँ शुल्कको कुरा गरेको छ, 20 रुपियाँ शुल्कको लागि कसैलाई गुहार्नु पर्ने भएपछि हामी त्यसप्रति त ऋणी भइ नै हाल्छौँ। जब उसँग केही लिन्छौँ भने हामीप्रति त ऋणी हुन्छौँ, उसले हामीसँग खेल्ने अवसर पाउँछ।
डेफिनेटली
त्यही कारण म यही कार्यक्रम मार्फत के आह्वान गर्छु भने सदस्यता बन्नको निमित्त हामी हुनसक्छ त्यहाँ राम्रो पक्षहरू नराम्रो पक्षहरू विगतमा कमी कमजोरीहरू रह्यो होला, धेरै हुन्छ नै।
त्यो त हरेक ठाउँमा हुन्छ नि, त्यो हरेक ठाउँमा हुन्छ।
त्यो कमी कमजोरी सच्याएर अगाडि कसरी जान सकिन्छ त भन्ने सवालमा चाहिँ हामी अमेरिका आइसकेका सबै साथीहरू चाहिँ त्यति बुझ्न सक्छौँ भन्ने रूपमा मैले लिएको छु, म त्यसरी लिन्छु। त्यो हिसाबले गर्दाखेरि सबै साथीहरूले सदस्यता लियौँ, सदस्यता लिइसके पछाडि बल्ल त नेतृत्व चयन कसरी गर्ने भन्ने हामी आफै लागिसकेपछि नै सक्छौँ।
सबैजना एक हिसाबले
अर्काले बनाएर सदस्यले दिएर अर्काले एक ठाउँ बसेर एउटा रुमबाट यतिवटा भोट हाल्यो भन्ने छ, त्यो परम्पराको अन्त्य गर्नका निमित्त पनि म यही कार्यक्रम मार्फत के भन्न चाहन्छु सबै साथीहरूलाई भने सदस्यता बन्ने कुरामा तपाईँ चाहिँ स्वतःस्फूर्त रूपमा हामी बनौँ। यो कसैको प्रेसरमा कसैको यो होइन, हामी के का लागि बन्ने, के का लागि किन बन्ने भने पनि अमेरिकामा त अहिलेसम्म हाम्रो विकासजीले भन्नुभयो 130वटा संस्थाहरू त न्युयोर्क मात्रै छ, 30वटा भनेको त्यसको छाता सङ्गठन त एनआरएन हो नि।
130वटा
हामीले त्यसलाई बुझ्नु पर्यो नि।
नेपालसँग सिधै जोडिने कानुनमा जोडिने।
सधैँ हाम्रो नेपाल सरकारसँग र यहाँ पनि हरेक प्रवासी नेपालीहरूसँग जोडिएको संस्था भनेको त एनआरएन हो। त्यसका निमित्त हामी सदस्यता लियौँ, सदस्यता लिइसके पछाडि बल्ल लिडरसिप हामीले चाहेको अनुसार रोज्न सक्छौँ।
अहिले के भइरहेको जस्तो सदस्यता चाहिँ नलिने बाहिर बसेर चाहिँ कराउनेहरूको जमात बढी देखिने अहिले।
अब अहिले हेर्नुहोस्, अब यो गत उसमा चाहिँ 17,000ले दियो भन्छ तथ्याङ्कले, अब अहिले चाहिँ बाहिर उसमा आइरहेको छ 2000 सदस्य भयो भने ठुलो कुरा हो भन्ने आइरहेको छ। त्यसमा चाहिँ दुई तिनवटा कुरा मैले कमी कमजोरी देखेको छु। एउटा चाहिँ के छ भने जुन सेक्युरिटीको कुरा छ नि अहिले, मतलब अब हामीले इन्फर्मेसन दिँदाखेरि त्यसबाट केही हुने हो कि, त्यो इन्फर्मेसन लिक हुने हो कि,
त्यो त गत एपिसोडमा चाहिँ बिआर लामालाई मैले कुराकानी गरेको थिएँ, रूपान्तरणमा उहाँसँग यसै गरी कुराकानी गरेको थियौँ, हार्ड गरेका थियौँ।
हजुर
त्यो बेला उहाँले भन्नुभएको थियो त्यसको लागि एनआरएले चाहिँ सुरक्षाका पद्धतिहरू अप्नाइसकेको छ, यसमा कहीँ कतै चाहिँ लिक हुनेवाला छैन, कहीँ कतै तपाईँको यो ह्याक हुनेवाला छैन। त्यसमा हामी सम्पूर्ण सदस्यलाई चाहिँ निश्चिन्त गराउन चाहन्छौँ, यसको जिम्मेवारी एनआरएले लिन्छ भन्नुभएको छ। जस्तो यो विषयमा चाहिँ आश्वस्त हुनै नहुने।
त्यो त डेफिनेटली हामीले उहाँहरूले ठाउँबाट भन्ने कुरा त भनि नै हालिराख्नु भएको छ होइन। त्यो खालको हुने कुराको ग्यारेन्टी चाहिँ सुनिश्चितता चाहिँ उहाँहरूबाट हुनुपर्छ। एउटा त टेक्निकल पार्टको विषय मलाई त्यति जानकारी छैन, जुन प्रविधिको बारेमा हामी त्यति विज्ञ छैनौँ। हामीले के छ भने एनआरएनले त्यसमा चाहिँ आश्वस्त बनाउन सक्नु पर्यो कि हामीले जुन इन्फर्मेसन दिन्छौँ त्यो लिक हुँदैन भन्ने कुरा चाहिँ उहाँले सुनिश्चित गर्नु पर्यो।
उहाँले आधिकारिक रूपमा उहाँ संस्थाको महासचिव भएको हिसाबले उहाँले भन्नुभयो, तर बाहिर जति चर्चा परिचर्चा या भनौँ यसका आलोचना विवेचना जे जति हुन्छन् त्यसमा चाहिँ जति पनि सदस्य बन्न चाहनुहुन्छ अथवा बाहिर बसेर गरिरहनु भएको छ उहाँहरू चाहिँ विश्वस्त हुनुहुन्न भन्ने देखिन्छ। जस्तो यसको कारण के जस्तो लाग्छ?
अब यो जुन विगतमा जुन एनआरएनको नेतृत्व छनौटदेखि दुईटा मलाई लाग्छ अमेरिकामा चाहिँ 2013मै हो जस्तो लाग्छ हाम्रो पहिलो, त्यस पछाडि खगेन्द्रजी अनि दुई कार्यकालसम्म यहीँ भइहाल्यो। यसको मुख्य कारण मलाई चाहिँ के लाग्छ भने विगतमा जुन नेतृत्व छनौट गरेर अधिवेशन गर्ने पद्धतिमा जुन खालको प्रक्रियाहरू अप्नाइयो नि, जे खालको प्रक्रियाहरू भयो नि चुनावमा, जस्तो खालको बाहिर त्यो तपाईँ हामी सबैले सुनेका छौँ, मैले यहाँ भने सामाजिक माध्यममा एकदम एक ठाउँबाट आयो पुग्यो त्यो केसहरू।
आयो होइन, सिधा भन्दा हुन्छ हार्ड डिस्कहरू आए, तपाईँको वैधानिकता भएन भन्ने कुराहरू आए, अदालतसम्म पुग्यो केसहरू। त्यो कारणले पनि
अब यो चाहिँ दुईटा एङ्गलबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। फेरि एक फेरि चुनावमा आइसके पछाडि चुनाव जित्नेहरू एउटा हिसाबले जाने, अनि हार्नेहरू चाहिँ चुनावबाट सहभागी हुने, त्यसबाट चाहिँ हारिसके पछाडि फेरि त्यसलाई नेगेटिभमा जाने, त्यो पनि एउटा कारण हो भन्ने मैले चाहिँ त्यसरी बुझेको छु।
जति पनि मानिसहरूमा चाहिँ निराशा एवं नैराश्यता छायो, यो चाहिँ एनआरएनको विगत गतिविधि
डेफिनेटली त्यो त त्यसै हो।
यहाँको धारणा त्यो छ।
मैले त्यही कुरालाई के भनिरहेको भने त्यसलाई सच्याउनको निमित्त तपाईँ हामी सबैजना मिलेर स्वतःस्फूर्त रूपमा सदस्यता लिएर अनि त्यस पछाडि त्यो खालको लिडरसिप हामीले चुन्न सक्यौँ भने यी समस्याको समाधान हुन्छ भन्ने रूपमा मैले बुझेको छु। अनि त्यसैको लागि अब मैले मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि मैले मेरो आफ्नो व्यक्तिगत तर्फ र अनि समाजको पनि सँग जोडेर मैले एकचोटि त आह्वान गरि नै सकेँ सदस्यता बन्नको निमित्त। र हाम्रो धादिङ समाजले चाहिँ के छ भने भोलि नै अब के गर्न सकिन्छ त, यो सदस्यता हामीले बढाउनको निमित्त के गर्न सकिन्छ त? यो अब अहिले निर्वाचनको मलाई यहाँ अलिकति मलाई पनि चित्त नबुझिरहेको कुरा चाहिँ के छ भने निर्वाचन आयो सदस्यता बनाउने कुरा आउँछ यो संस्थाहरूमा, त्यो हुनु हुँदैन। यो चाहिँ के छ भने कन्टिन्यू सधैँ यो त सदस्यता भन्ने कुरा त सधैँ बनिराख्नु पर्यो। अहिले निर्वाचनलाई मात्र फोकस गर्ने होइन नि त, सधैँ चलिराख्नुपर्छ, सधैँ चलाउनु पर्छ, सधैँ मान्छेले
सबैको धारणा त्यही छ, वर्षैभरि चलिरहनु पर्यो। यसले चाहिँ के इङ्गित गर्छ भने निर्वाचन केन्द्रित यो मेम्बरसिप ड्राइभ गर्दाखेरि चाहिँ यो इलेक्सनको लागि मात्रै बनाइयो भन्ने भन्छ।
भयो। एक्ज्याक्टली भयो, एक्ज्याक्टली
यसले नेगेटिभ अथवा नकारात्मक सन्देश बाहिर जान्छ भन्ने यहाँ धारणा।
Exactly.
Thank you so much. म अब बागलुङ समाज नियोगका अध्यक्ष चन्द्रजीसित आउन चाहन्छु। चन्द्रजीजी, अब तपाईँ लामो समयदेखि नियोग बस्दै आउनु भएको छ र यहाँको विभिन्न सङ्घ संस्थाबारे तपाईँ अभ्यस्त पनि हुनुहुन्छ र एनआरएनमा तपाईँ अझ नजिकबाट एनआरएन निहालिरहनु भएको छ। जस्तो बागलुङ समाज हामी नाम लिनु पर्दाखेरि एउटा उदाहरण संस्था नै भन्छौँ, किनभने युनिटी छ र सांस्कृतिक रूपमा धार्मिक रूपमा त्यो संस्थाले धेरै मानिसहरूको मनलाई जोड्दै आइरहेको छ। अब यो एनआरएनको महाअभियानमा हामीले जसरी सङ्घ संस्थाका विभिन्न सङ्घ संस्थाका व्यक्तित्वबाट कुराकानी सुन्यौँ, बागलुङ समाजले चाहिँ अहिले एनआरएनको मेम्बरसिप ड्राइभलाई चाहिँ कुन रूपमा लिइरहेको छ र कसरी अगाडि बढाइरहेको छ, तपाईँहरूको यो विषयमा चाहिँ आधिकारिक धारणा के कस्तो छ?
धन्यवाद अकुरजी।
Thank you so much.
यस कार्यक्रम ठुलो फर्ममा दुई शब्द राख्ने नौलो अवसर जुटाउनु दिनुभएकोमा तपाईँ लगायत तपाईँका रूपान्तरका सम्पूर्ण टिमलाई म यही कार्यक्रम मार्फत उत्तर प्रगतिको कामना गर्दै यहाँलाई पुनः धन्यवाद नमस्ते।
Thank you so much. Thank you so much.
र मैले धेरै कुरा नगरिकन हाम्रो संस्थाको हिसाबमा भन्दाखेरि हाम्रो एउटा संस्थापक अध्यक्ष यहाँ हुनुहुन्न, म यहाँ न्युयोर्कको भएको कारणले हाम्रो चाहिँ संस्था 2015मा हाम्रो चाहिँ स्थापना भएको थियो र 16मा हाम्रो चाहिँ यहाँको विधिवत रूपमा चाहिँ हाम्रो 504मा चाहिँ दर्ता भएको संस्था हो। र हामीले चाहिँ सांस्कृतिक कार्यक्रमदेखि हाम्रो नेपालका कलाकार क्षेत्रहरूमा, धार्मिक कार्यक्रमहरूमा र नेपालमा परेका सहयोग कुनै ठाउँमा बाढी पहिरो अथवा हाम्रो लास्ट 2 इयर पहिला 15मा पनि हाम्रो भूकम्प गएको थियो, नेपालमा ठुलो क्षति भएको थियो, त्यस्तामा नि हामी सक्रियता रूपमा चाहिँ Nepali सहयोग गरेको छ।
Baglung समाज अगाडि लाग्यो।
त्यस यथावत यहाँ सायद सबैलाई थाहा पनि होला, नभएपछि मैले यहाँलाई जानकारी गराएँ।
समग्रमा मानवीय र तपाईँको दैवी विपत्तिबाट जे जस्तो क्षति भइरहेको छ त्यो ठाउँमा तपाईँहरूले सहयोग गर्दै आउनु भएको छ र आफ्नो संस्था अन्तर्गत चाहिँ तपाईँहरूले धार्मिक सांस्कृतिक पर्वहरूलाई चाहिँ महत्त्व दिँदै आउनु भएको छ प्रवासमा।
हामी सहयोग गरिरहेको छौँ। हजुर हजुर।
ओके, अब एनआरएनको प्रसङ्गमा यहाँ धारणा के छ?
र यसमा जोड्दा जोड्दै मैले एनआरएनमा भन्दाखेरि संस्था त हाम्रा चाहिँ यहाँ धेरै छन्, यहाँ साथीहरूले भनिसक्नुभयो, त्यसलाई धेरै धेरै भन्नुपर्छ। र हाम्रो मुख्य भनेको संस्था नै हाम्रो गैर आवासीय नेपाली सङ्घ नै हो।
नेपाली सङ्घ
यसलाई हामीले सबैले माया गर्नु नै पर्छ, हामी आबद्ध पनि हुनुपर्छ, हामीले ढकढकाउनु पनि पर्छ यसलाई, र हामीले सहयोग पनि गर्नुपर्छ। मेरो चाहिँ एउटा हाम्रो समाजको हिसाबले र आफ्नो व्यक्तिगत हिसाबले म के भन्न चाहन्छु भने एनआरएनले गरेको छैन भन्न मिल्दैन, गरेको छ। गएको वर्षहरूमा 900-800 सदस्य थिए, त्यस पछाडि तपाईँको चाहिँ 5000 भयो, त्यस पछाडि अहिले 17,000 भयो।
बढ्दै आयो।
गत चुनावमा हामीले पनि बागलुङ समाजले धेरै त्यसमा भूमिका खेलेको थियो त्यस्तामा, र अहिले पनि अवश्य नै खेल्ने छ।
ओके पनि
हाम्रा चाहिँ संस्थागत रूपमा हामीले एउटा कार्यक्रम राख्ने योजना बनाएका छौँ, तर ड्राइभको विषयमा र तर हामीले चाहिँ आफ्नो क्षेत्रका साथीहरूलाई हामीले बनाइराखेका पनि छौँ, साथीहरू भन्दै पनि हुनुहुन्छ।
यही मेम्बरसिप ड्राइभकै विषयलाई लिएर
र तर जुन साथीले पुग्नु भएको छैन, जसलाई चाहिँ अज्ञात छ, उहाँहरूलाई हामीले चाहिँ एउटा कार्यक्रम राखेर कार्यक्रम उपस्थित बनाएर एउटा चाहिँ मेम्बर ड्राइभको चाहिँ कार्यक्रम राख्ने हाम्रो योजना छ। हामीले केही दिनमा राख्ने पनि छौँ, हाम्रो कुराकानी भइराखेको छ। र यसरी एनआरएनले के गरेन कसो गरेन भन्दाखेरि हामी त्यहाँ सामेल नभइकन हामीले बोल्दा बाहिर बोल्दा अलिक उचित चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। हामीले चाहिँ सदस्य लिएर त्यहाँको स्वामित्व हामीले लियौँ भने हामीले त्यसको खण्डन गर्न चाहिँ उपस्थित जस्तो चाहिँ उचित होला जस्तो मलाई लाग्छ। जसरी हाम्रो न्युयोर्क च्याप्टरले धेरै काम गरिरहेको छ। मैले यसरी भन्न सक्दैन कि अरू अरू स्टेटले पनि गर्नुभएको छ होला, तर हाम्रो प्रत्यक्ष हेर्ने हो भने न्युयोर्क च्याप्टरले धेरै काम गरेको छ। किनभने यी अहिले नेपालमा एउटा नेपालको गौरवको कुरो हो, 75 स्टेटलाई उसले नाम हाम्रो माउन्ट एभरेस्ट भनेर नाम निकालन गर्ने भन्ने एउटा राखेर फिक्स भइसकेको छ।
तय भइसक्यो।
त्यसको चाहिँ केही दिनमा चाहिँ आउँछ होला, हामीले प्रत्यक्ष देख्न पाउँछौँ। त्यसपछि अहिले आएको गएको नेपाल डेमा पनि राम्रो तरिकाले उपस्थित गरेर नेपाल डे परेड सम्पूर्ण गरेको थियो न्युयोर्क च्याप्टरले।
नेपाल डे परेड सम्पूर्ण नेपालीहरूको शान।
भनेपछि एनआरएनले गरेको छैन भन्न मिल्दैन, गरेको छ, तर कुनै काम गर्दैमा
तर यहाँले भने जस्तै नराम्रो गऱ्यो भने ढल्टी गर्नु पनि पर्यो, राम्रो गर्छ भने उसलाई प्रेरणा गर्ने सहयोग पनि गर्नु पर्यो,
पर्यो, त्यसलाई
त्यसो गर्नका निमित्त हामीले चाहिँ सदस्य बनेपछि हामी त्यसको हक रहन्छ, हामी हकदार हुन्छ।
हकदार हुन्छ। तर यो सदस्य नबनिकन यो बाहिर बसेर चाहिँ आलोचना, चर्चा या भनौँ त्यसका विवेचना गर्नु कतिको सान्दर्भिक
अब मेरो बुझाइमा चाहिँ उसले आलोचना गर्नै नहुने भन्ने कुरा होइन, ऊ प्रवासी भएको नाताले गर्न सक्छ, तर त्यो संस्थामा सदस्य भएर उसले जति भन्छ नि त्यो सदस्य भइसके पछाडि त्यो नेगेटिभ र पोजिटिभ दुइटै एस्पेक्टबाट उसले चाहिँ सधैँ अवेर गरेर राख्छ कि त्यो संस्थालाई, त्यो भूमिका उसले खेल्छ भन्छु म चाहिँ सदस्य बनिसकेपछि।
होइन? तपाईँकै बुझाइ पक्कै
त्यसकारण म सबै साथीहरूलाई चाहिँ तपाईँकै कार्यक्रममा अधिकारी पनि हुन्छ, यही संस्था मार्फत पुनः फेरि म सदस्यता बन्नको निमित्त आह्वान गर्दछु।
त्यो एउटा आधिकारिक पनि हुन्छ। अब जस्तो यदि यहाँले गोर्खा समाजबाट अब भोलि साथीहरूसँग कुराकानी भयो, हामी एनआरएन हो जानेर या नजानेर, होइन, बुझेर या नबुझेर, परिचय पत्र लिएर वा नलिएर, चाहे जेसुकै होस्, हामी एनआरएनको चाहिँ यो मेम्बरसिप बनाउने र सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ आह्वान पनि गर्ने, त्यो छाता मुनि आबद्ध हुनको लागि भन्ने अभिप्रायले अगाडि बढ्नु पर्ने स्थिति आयो भने तपाईँहरूको भोलिको दिनमा अपेक्षा पनि हुनसक्छ नि एनआरएनबाट, कस्तो खालको अपेक्षा छ?
ठिक छ, धन्यवाद। म त्यही विषयवस्तुमा आउन चाहिरहेको थिएँ, तपाईँले त्यो विषयवस्तु राखिदिनु।
होइन, अपेक्षा पक्कै हुन्छ नि, किन भन्दाखेरि हामीले सहयोग गरिसकेपछि
होइन, अवश्य म तपाईँलाई के निवेदन गर्छु र श्रोता दर्शकलाई पनि म के जानकारी गराउँछु भन्दाखेरि यो बस चाहिँ कस्तो भइराखेको छ भन्दा मैले नेगेटिभ कोणबाट मात्रै विषयवस्तु राखिराखेको छु कि भन्ने छ। कुनै पनि बाबुआमाले के हो,
होइन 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 त्यो होइन, यसलाई अलिकति गहिरिएर हामीले उत्खनन गर्दैछौँ, त्यसकारण पनि
होइन, अवश्य अवश्य हामी के हो भने तपाईँ चाहिँ समस्यामा जब समस्या नै पत्ता लाग्दैन भने तपाईँ चाहिँ उपचार सम्भव छैन, होइन?
छैन
त्यसो हुँदाखेरि समस्या कहाँ हो? जब तपाईँ चाहिँ पब्लिकका गुनासाहरू सुनिन्छ, पब्लिकका गुनासाहरू सुनियो भने तपाईँ चाहिँ सम्बोधन त्यसलाई समाधान गर्न चाहिँ सजिलो हुन्छ।
सक्नुहुन्छ,
मलाई लागिराखेको चाहिँ के हो भन्दाखेरि हामी लाग्छौँ नै, तपाईँ चाहिँ एनआरएन हाम्रो हो, हामीले हाम्रो बनाउनु पर्छ, तपाईँ चाहिँ त्यसलाई राम्रो पनि बनाउनु पर्छ, त्यो हाम्रो सहभागिता सहित राम्रो बनाउनु पर्छ। अघि साथीहरूले उठाउनु भएको जस्तो चाहिँ के हो भने हामी किनारामा बसेर चाहिँ गाली मात्रै गरियो भने चाहिँ तपाईँ त्यो पनि न्यायोचित हुँदैन। तर सवाल के हो भने तपाईँ यत्रो हाम्रो तथ्याङ्कहरूले के देखाइराखेको छ भन्दा हामी 3 लाख प्लस नेपालीहरू चाहिँ अमेरिकामा बसोबास गर्छौँ भनेको छ। हामीले एकदम भव्य र सभ्य भनेको चाहिँ तपाईँ चाहिँ धेरै सदस्यता बनायौँ भनेको चाहिँ अघिल्लो तपाईँ चाहिँ निर्वाचनको अवधिमा हामीले 17,000 बनायौँ। यत्र नेपालीहरू किन बाहिर बसे भनेर हामीले समीक्षा गर्ने कि नगर्ने?
गर्नुपर्छ,
त्यसो हुँदाखेरि चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ सबभन्दा चाहिँ जिम्मेवारी कसको हो? एकजना साधारण सदस्यका हिसाबले त्यसको चाहिँ जिम्मेवारी चाहिँ मेरो भागमा कति पर्छ र नेतृत्वको भागमा कति पर्छ भनेर चाहिँ तपाईँ प्रश्न उठाउने चाहिँ पाउने कि नपाउने हो।
त्यो त पाइन्छ।
तसर्थ नेतृत्वले के जिम्मेवारी लिनु पर्यो भने मैले अहिले देखिराखेको समस्या चाहिँ तपाईँ कुरा एकदम नलुकाइकन नछिपाइकन भन्ने हो भने
प्लिज प्लिज,
हामी गैर आवासीय नेपालीहरूको निर्वाचनमा छौँ वा दलको झन्डा र चुनाव चिन्ह नबोकिकन चाहिँ त्यो दलको राजनीति गरिराखेका छौँ। हामी हो अघोषित रूपमा हामीले यहाँ चाहिँ तपाईँ रुख चिन्ह ल्याएको छैन होला, सूर्य चिन्ह ल्याएको छैन होला, तर भिन्नको भिडिराखेको छ।
झन्डा चाहिँ बोकेका छैनौँ, तर अघोषित रूपमा हामी
तपाईँ चाहिँ एकदम इमान्दारीका साथ भन्नुपर्छ, भिन्न उनीहरू भिडिराखेका छ। अनि दलसँग आबद्धता नभएको मान्छे, साधारण मान्छेले तपाईँ चाहिँ कसैको राजनीतिक पहुँच कति छ भनेर चाहिँ मापन गरिदिनका निमित्त चाहिँ सदस्य किन बन्ने? यो क्वेसन चाहिँ तपाईँ हामीलाई हाम्रा सदस्यले गर्दाखेरि दिने उत्तर चाहिँ तपाईँ एनआरएनको नेतृत्वले के एन हो दिन सक्ने कि नसक्ने?
दिन सक्ने नसक्ने भन्ने कुरा हो।
उहाँहरूले यदि हामीलाई त्यसको उत्तर चाहिँ तपाईँ दिन सक्नुभयो भने हामी भोलिबाट फिल्डमा जान्छौँ र चाहिँ कम्तीमा तपाईँ चाहिँ अब मैले अघि नै भनिसकेँ 130 भन्दा बढी चाहिँ तपाईँ नेपालीहरूका सामाजिक सङ्घ संस्थाहरू छन् न्युयोर्कमा। एकचोटि म एनआरएनका साथीहरूलाई अपिल गर्छु, तपाईँहरू कम्तीमा सबै भाषा पुग्न सक्नुहुन्न। हाम्रा जातीय सङ्गठनहरू छन्, क्षेत्रीय सङ्गठनहरू छन्, भाषिक सङ्गठनहरू छन्, विविध खालका सङ्गठनहरू छन्। हामी त कम्तीमा सानो समूहको नेतृत्व गरिराखेका छौँ र त्यो सानो समूह भाषामा त हामी त सिधा सिधा पुग्न सक्छौँ। एनआरएनको कोही एकजना अध्यक्षको कुरा गर्नुहोस् अथवा त्यसको कार्य समितिको कुरा गर्नुहोस्, 77वटा जिल्ला भयो अहिले हाम्रो देशभरिका मान्छे भाषा सदस्यहरू भाषा पुग्न कति सजिलो। हामी चाहिँ 500, 1000, 2000 चाहिँ सदस्य भाषा सदस्य त हामी त प्रत्यक्ष रूपमा परिवारसहित चिन्छौँ। अब हामीलाई चाहिँ कम्तीमा यी सबै समाजका मान्छेहरूलाई एकचोटि राखेर अन्तर्क्रिया गरेर ल है यहाँ यहाँ क्वेसन उठ्या छ, यो चिज चाहिँ होइन भनेर हामीलाई कन्भिन्स गर्न सक्नुभयो भने त हामी हाम्रा सदस्यलाई भोलिका दिनबाट चाहिँ तपाईँ अपिल गर्छौँ, ल है बाहिर बजारमा आएका हल्लाहरू चाहिँ तपाईँ निराधार छन्, यी हल्लाहरू सबै सत्य होइन रहेछन्, हामी कन्भिन्स भयौँ, ल आउनुहोस् है यो अभियानमा चाहिँ गरौँ। हामी जतिसक्दो धेरै साथीहरू चाहिँ तपाईँ सहभागी भयौँ भने एनआरएनलाई चाहिँ बढी रेस्पोन्सिबल बनाउन सक्छौँ भनेर अपिल गर्न सक्छौँ। यो काम चाहिँ छिटोभन्दा छिटो गर्नका निमित्त म आह्वान गर्छु।
जस्तो मैले एउटा
एउटा अकुजी म एउटा कुरा
कुरा जोडेँ तपाईँले, जस्तै सानो संसार हाम्रो संसार, यो जहाँसम्म लाग्छ बाल्टिमोरबाट साथी, बाल्टिमोर साथी हुनुहुन्छ, एनआरएन धनीहरूको क्लबमा मात्रै सीमित हो भन्ने एउटा तपाईँले अघि भनेको कुरामा एउटामा उहाँले लेख्नु भएको छ। त्यस्तै दोहोरो नागरिकता एउटा मुद्दा हो, तर के यो संस्थाको अन्य जिम्मेवारी छैन भन्ने पनि सोधिएको छ। त्यसै नागरिकता नलिएका नभएकाहरूको विभिन्न समस्याहरूमा कतिको समाधान गरेको छ एनआरएनले पनि भनिएको छ होइन। उहाँले सिलसिलेवार उहाँले चाहिँ सम्झाउनु भएको टपिकहरू। त्यसै एनआरएनको सदस्यता लिँदा नलिँदा एक सर्वसाधारण गरिखाने नेपालीलाई के फरक पर्छ सोध्नु भएको छ। यो पनि हामीले एउटा बहसको एउटा चाहिँ विषय बन्न सक्छ। त्यसै गरी यसरी अहिले चुनावको लागि मात्रै सदस्यता लिनुपर्छ भनेर प्रचार प्रसार गर्नु गलत संस्कार हो के अघि पछि लिन सकिन्न र भन्नुभएको छ होइन। यो तपाईँहरूले पनि भनिसक्नु भएको छ अघि होइन।
सही सही, एकदम एकदम
त्यसै गरी साथै सदस्यहरूको गोप्य एवं आफ्नो व्यक्तिगत विवरण चाहिँ अनि संवेदनशील विवरणहरू सूचनाको माग गर्नु गोपनीयतामा कतिको भरपर्दो संयन्त्र बनेको छ अहिले, त्यो पनि एउटा प्रश्न आइसकेको छ होइन। मेकानिजम के छ, एनआरएनले कस्तो बनाएको छ भन्ने कुरा हो। त्यसै गरी के हामीले दिएको मतका आधारमा सही नै निर्णय नै आउँछ भन्ने ग्यारेन्टी के छ, एउटा जटिल प्रश्न पनि छ।
सही एकदम। उहाँले त यहाँ हाम्रा मनका कुरा चाहिँ भनिदिनु भयो, म उहाँलाई एकदम आभार चाहिँ व्यक्त गर्छु।
सृजनजी हुनुहुन्छ, सृजनजी गायक हुनुहुन्छ, गायक सृजन हुनुहुन्छ र कल डाइभर्ट म एउटा उहाँ सिधाइहालेँ, कल डाइभर्ट गरे जस्तै मत डाइभर्ट गरेको अनलाइन निर्वाचनको संयन्त्र कतिको भरपर्दो हुन्छ र त्यसको भेरिफिकेसनको आधारहरू के के हुन्?
होइन, उहाँले के हो भन्दा एनआरएनलाई नजिकबाट चाहिँ निहालिराख्नु भएको छ।
अब भेरिफिकेसन कमिटी त हरेकचोटि बन्ने गरेकै छ एनआरएनमा, यहाँ थाहै छ। तर पनि कहाँबाट कहाँबाट निर्वाचनमा चाहिँ अपारदर्शिताका कुराहरू, त्यसै गरी निर्वाचनमा चाहिँ अब यो निर्वाचन केन्द्रित
अकुजी म एउटा कुरा यहाँ जोडिहालेँ है, मलाई आइहाल्यो। जस्तो हाम्रो विकासजीले भन्नुभयो जस्तो जुन हामी 3 लाख 3.5 लाख नेपालीहरू अमेरिकामा बस्छौँ प्रवासीको रूपमा, एक्ज्याक्टली त्यो त फरक हामीसँग छ, हामीसँग त्यति छ, डाटाले त्यो भन्छ, त्यसमा चाहिँ 17,000 बन्यो भन्ने कुरा आयो।
एउटा आँकडा 3 लाख भन्छ, कति 3.5 लाख भन्छ, जे जति हो छ
मैले त्यही कुरा के जोड्न चाहन्छु भने नि, म विकासजीको कुरामा सहमत छु र हुँदाहुँदै पनि म त्यही कुरालाई के चिर्न चाहन्छु भने एउटा राजनीतिक नाउँमा, एउटा धार्मिक नाउँमा भनौँ, एउटा जातीय नाउँमा जसरी यहाँ भइरहेको छ नि, त्यसलाई चिर्नका निमित्त आम मानिसहरू चाहिँ सदस्यता लिनुपर्छ भन्ने मेरो मान्यता चाहिँ त्यहाँनिर। त्यो 17,000 मान्छेलाई फोकस कसले बनायो भने म त्यही पैसा उनीहरूले, राजनीतिक नेतृत्व गर्नेहरूले आफ्नो उसमा गए नि, त्यो कुरालाई चिर्नको निमित्त चाहिँ आम मानिसहरू 17,000बाट 51,000 आउन त्यो त सकेन।
त्यो मञ्चमा पुग्न सकिन्छ, त्यो मञ्चमा आवाज उठाउन सकिन्छ
अनि त्यो मान्छेले चाहिँ राइट डिसिजन दिन्छ त। भोलि त्यही मान्छे चाहिँ पैसा हुनेहरू, लिडरसिपमा हुनेहरू, अनि कुनै एउटा आफ्नो जातीयताको आधारमा, क्षेत्रीयताको आधारमा कसैले लिइरहेछ आधारमा, त्यो आधारलाई चिर्नका निमित्त त हामी सबै सदस्य बन्नुपर्छ भन्ने मेरो मान्यता।
अथवा राजनीतिक आस्थाको आधारमा।
त्यसलाई चिर्नको
होइन दाइलाई मैले कहाँ ब्रेक गरेँ भन्दाखेरि तपाईँको कुरामा सहमति जनाउँदै यहाँ त के हो भन्दा आम मान्छे त तपाईँ चाहिँ यसको बेनिफिट के हो भनेर चाहिँ अहिले साथीले जो विषयवस्तु राख्नु भएको छ त्यो तपाईँ त्यो बुझाउन सक्यो भने त आम मान्छे बन्छ। एनआरएनले के गर्न सकेन भन्दाखेरि आफ्नो चाहिँ तपाईँ चामल बेच्न सकेन, बजारमा के भइराखेको छ उसका विरुद्धका चाहिँ तपाईँ पिठो बिकिराखेको छ, उसले चाहिँ के गर्दैन, उसको चामल बेच्दैन, उसले गरेका काम चाहिँ तपाईँ प्रचारै गर्दैन होइन। काम कम भयो होला तर चाहिँ के एनआरएनले कामै गरेका छैन त।
त्यो त अवश्य।
अहिले हामीले अहिलेसम्म जे उपलब्धि पाइराखेका छौँ यी सम्पूर्ण अधिकार तपाईँ एनआरएन आन्दोलनको उपज हो भनेर स्वीकार्नु पर्यो। त्यो चिजलाई आम मान्छे भाटा चाहिँ तपाईँ पुर्याउनलाई चाहिँ तपाईँ एनआरएन चुक्यो भन्दैन। सदस्यता बनाउने सम्बन्धमा त्यो तपाईँ हाम्रो चाहनाले मात्रै हुँदो रहेछ। देखिराख्नु भएको छ कमिटीमा बस्ने साथीहरू चाहिँ उहाँहरू चाहिँ बडो चाहिँ तपाईँ एउटाले अर्कोलाई हमला गरिराख्नु भएको छ होइन। त्यो समस्या छैन भने तपाईँ चाहिँ एउटाले अर्कोको विरुद्धमा विष बमन किन गर्ने? त्यहाँभित्रै समस्या छ भनेपछि एउटा आम मान्छे चाहिँ तपाईँ सदस्यता बन्न किन लालायित हुन्छ होइन? मलाई त के लागिराखेको छ भन्दाखेरि जो या त तपाईँ त्यसो मात्रै होइन, एनआरएनको नेतृत्व गर्ने आकाङ्क्षीहरू नै यो सदस्यता वितरणको चाहिँ तपाईँ बाधक हुनुहुन्छ। किन भन्नुहोस्? उहाँहरूलाई डर छ, उहाँहरू आममा यो सदस्यता वितरण प्रक्रियालाई लैजानै खोज्नु भएको छैन। उहाँहरू आफ्ना पकेटका मान्छेहरूभित्र मात्रै तपाईँ सदस्यता केन्द्रित गराउन खोजिराख्नु भएको छ।
यो एउटा
तपाईँहरू जस्तो चाहिँ तपाईँ लोकप्रिय मान्छे, तपाईँहरू जस्तो चाहिँ मिडियाका कर्मी साथीहरूले चाहिँ के गर्नुहुन्छ, यसलाई आम मान्छेको चाहिँ तपाईँ संस्था बनाउनु पर्छ भनेर लाग्नुहुन्छ। एनआरएनको नेतृत्व गर्ने साथीहरूलाई चाहिँ के छ, आफ्ना कोठरीभित्रका मान्छेहरूलाई चाहिँ पकेटमा राखेर तिनका भोट सुनिश्चित गरेर नेता बन्ने रहर छ अझै पनि। यो रहरले चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि आम मान्छेको बिचमा आम गैर आवासीय नेपालीहरूको चाहिँ संस्था बन्न सकिरहेको छैन। तपाईँ दल मात्रै छाड्नुहोस्, दल त्यहाँभित्र पनि गुट छ, गुटभित्र पनि के छ भन्दा व्यक्ति प्रधान छ। त्यो व्यक्तिले म चाहिँ यो चाहिँ सदस्यता धेरै भयो भने त्यसले हिसाब किताब निकाल्छ कोठा बसेर अँध्यारो कोठामा।
यो अहिले अन्तर्राष्ट्रिय सञ्जाल हो, 78वटा देशमा फैलिसकेको अन्तर्राष्ट्रिय सञ्जाल हो र यसलाई चाहिँ भनिएको छ विधानले लेख्दा राजनीति मुक्त, धर्ममुक्त, जातिमुक्त भनेको छ भनौँ एक हिसाबले। अनि अर्को कुरा भनेको यसमा राजनीति हस्तक्षेप कदापि स्वीकार्य हुने छैन एनआरएन भनेर एउटा हिसाबले भनेको छ। अब आजकल
होइन होइन, तपाईँले देखिरहनु भएको छ त्यस्तो, तपाईँ एकदम छातीमा हात राखेर भन्नुहोस् साँच्चै चाहिँ हाम्रो एनआरएन चाहिँ तपाईँ राजनीति मुक्त छ? म चाहिँ भन्न सक्दिनँ। हामीले बनाउनु पर्छ। त्यो चाहिँ तपाईँ चाहिँ के हो, नीतिगत कुरा हो, त्यो आदर्श कुरा हो। तपाईँ राजनीति त हुन्छ नै, फेरि स्वीकार्छु मैले। किन भन्दा हाम्रो समाजमा चाहिँ वर्ग छ, हाम्रो समाजमा चाहिँ दल छ, हामी बहुल चाहिँ वादी संस्था के अरे समाजबाट चाहिँ यहाँ आएका छौँ। त्यसो हुँदाखेरि नेपाली हौँ, त्यो संस्कार सिकेर आएको हुनाले यहाँ चाहिँ के हुन्छ, त्यसको प्रभाव त पर्छ नै। तर सवाल कहाँ हो भन्दाखेरि देश छोडेर हिँडिसके पछाडि अब हामीले दलीय झन्डा बोक्ने होइन, कम्तीमा तपाईँ चाहिँ स्वाभिमानको चाहिँ तपाईँ एउटा आन्दोलनलाई अगाडि बढाउँ र चाहिँ प्रवासमा भएका नेपालीहरूका दुःख सुखमा साथ दिउँ र राष्ट्रियतालाई चाहिँ उच्च बनाऊ।
स्वाभिमानका साथ के हामी स्वाभिमानै बिर्सेका छौँ त? अहिले तपाईँले सरस्वती अब लामो समयको अमेरिका बसाइ र एनआरएनसँग चाहिँ नजिक भएको हिसाबले स्वाभिमान बिर्सेर एनआरएन पनि हाम्रो बाटो बिराएर चाहिँ अगाडि बढेको जस्तो लाग्छ मलाई।
धन्यवाद हजुरलाई र यस रूपान्तर अनलाइन लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र म हजुरको प्रश्नमा गएँ। यसभन्दा पहिला एउटा साथीले सोध्नुभएको थियो यसमा के ग्यारेन्टी छ, भोट भन्ने कुरो छ, र उहाँले एउटा चाहिँ अर्को प्रश्न सोध्नु भएको थियो, उहाँ गर्नुभएको थियो, त्यसलाई मैले जानेको हिसाबले चाहिँ म केही प्रस्ताउन चाहेँ। सबैभन्दा पहिले त हाम्रो एनआरएन भनेको संस्था नै साझा संस्था भनेर हामी कसैले मान्दैनौँ, किनभने ऊ त मेरो संस्था छ, ऊ त मेरो संस्था छ, उसले आफ्नो आफ्नो संस्था चलाउँछ, एनआरएनतिर कसैले ध्यान दिँदैन।
ए आफ्नो संस्थाहरू ह्यान्डल गर्दै लानुभयो एनआरएन भनेको
ह्यान्डल गर्छ, तर चाहिँ एउटा एनआरएन चाहिँ सबैको संस्था भन्नेतिर कसैले ध्यान दिँदैन।
एनआरएन त समग्रमा राष्ट्रलाई राष्ट्रसँग अमेरिकामा नेपालीहरू राष्ट्रसँग जोड्ने संस्था हो नि त।
एकदम एकदम नेपालको मान्यता संस्था भएकोले हामी सबैले त्यसलाई कुन तरिकाबाट लग्न सजिलो हुन्छ, या धनीले मात्रै लगेका छन् कि या राजनीतिकले मात्रै लगेको छ कि भन्ने कुरो त हामी हाम्रो बिचमा हुनु पर्यो नि, हामीले सोच्नु पर्यो नि, हामी आफ्नो ठाउँबाट उठेर सदस्य बन्नु पर्यो, राम्रो आफ्नो मान्छे होइन राम्रो मान्छेतिर छान्नु पर्यो।
अनि मैले अब यहाँनिर जस्तो मैले यहाँ सोध्न चाहेँ, बागलुङ समाज न्युयोर्कमा जति सदस्य हुनुहुन्छ, मैले यति उति भन्न, ती सबै सदस्यहरू एनआरएनको मेम्बर हुनुहुन्छ?
अब सबैभन्दा पनि मैले के पस्ताउन चाहेँ भनेपछि तपाईँको हाम्रो 50% भन्दा माथि एनआरएनको सदस्य भन्नुभएको थियो लास्ट उसमा पनि, चुनावमा पनि, अहिले पनि बन्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
मेम्बर हुनुहुन्छ। अब अहिले के 100% हुन्छ कि त्यही रेसियो हो? त्यही
अब त्यो रेसियो त्यही हुन पनि सक्छ र केही बढ्न पनि सक्छ, प्रयास चाहिँ हाम्रो हुनेछ।
प्रयास जारी राख्यो।
र सबभन्दा पहिले यहाँ एकजना साथीले भनिसक्नु भएको छ यसको ग्यारेन्टी के छ, एनआरएनले के ग्यारेन्टी गर्छ त यो सही डाटा व्यक्तिगत गर्न सक्छ भन्ने कुरोमा अहिले के गरिरहेको छ भने भेरिफिकेसनमा मान्छेहरू राम्रो बसेका छन्।
आफ्नो डाटा व्यक्तिगत विवरणहरू
जहाँसम्म मलाई विश्वास छ उहाँले सही ढङ्गले हुन्छ। र अहिलेको वेबसाइट हेर्दा पनि त्यहाँ तपाईँको नाम, नम्बर, फोटोसहित चाहिँ अपलोड गर्नुपर्ने हुँदाखेरि तपाईँले चाहिँ एकजनाको 10वटा बनाउनु अवश्य नै सक्दैन। त्यो चाहिँ
अहिले पनि एउटा सुधार भएको पक्ष हो।
एउटा सुधार हो त्यो। तर यो सुधार अरू पनि हुन सक्छन् कमजोरीहरू, तर अर्को फेर पनि सुधार हुनसक्छ, त्यो अर्को कुरो जान्छ। तर त्यसमा लगातार मैले के भन्न चाहेँ भनेपछि एनआरएनले एउटा यहाँ समस्या के आएको छ भने एउटा नम्बरबाट एउटा मात्रै चाहिँ सदस्य लिन पाउने भन्ने छ। त्यसमा एउटा यहाँ धेरैको खुल्दुली पनि छ। जस्तो फ्यामिलीमा कसैको श्रीमती अथवा छोरीले नम्बर दिन चाहँदैन भने त्यो एनआरएन नबन्ने, सदस्य नबन्ने हो, सदस्य नबन्ने हो।
समस्या त्यहाँ पनि छ। पक्कै पनि यो कार्यक्रमहरू बिआर लामा, महासचिव बिआर लामा, त्यसै गरी अध्यक्ष केशव पौडेल, त्यसै गरी उपाध्यक्षज्यूहरू, त्यसै गरी वरिष्ठ उपाध्यक्ष सुनिल शाह, यी व्यक्तिहरू हेरिरहनु भएको छ। मैले उहाँलाई देखिरहेको छु। जस्तो प्रश्न भनिदिनुहोस्, अब बाङ्गो समाज नियोगको अध्यक्षको हैसियतले यहाँभित्रका समस्या के हुन्, तपाईँले चाहिँ आश्वस्त हुन नसकेको पक्ष के हो?
यसमा समस्या के छन् भने एनआरएनमा एउटा त साथी पूर्व साथीले भनिसक्नुभयो धनीमानीको संस्था जस्तो गरेर त्यो गइसक्यो, त्यो कुरो अहिले मैले दोहोऱ्याउन चाहन्न।
यहाँको भनाइ के हो?
र
धनीमानी संस्था हो कि
अर्को चाहिँ यो यसै तरिकाले जस्तो हामीले चासो नदिने हो भने त्यता त्यतै जान खोज्छ, बाटो चाहिँ बिरालो जस्तो छ। तर हामीले चाहिँ चासो दिन पर्यो, हामी सबै आफ्नो आफ्नो ठाउँबाट उठेर ढकढकाउनु पर्यो, आफ्नो मान्छे होइन राम्रो मान्छे त्यहाँ लैजानु पर्यो। सायद यसले हाम्रो समस्याको समाधान गर्छ,
होइन? लैजानु पर्यो यस्तो हो कि मैले तपाईँको विचार अलिकति मैले यहाँनिर बोक्न चाहेँ। लैजानु पर्यो भने उनीहरू बल जस्तो जान त कसरी सक्दैन अमेरिकामा, किनभने अमेरिकामा सबैजना आफ्नो श्रम गरेर आफ्नो स्वविवेक प्रयोग गरेर अगाडि बढ्ने ठाउँ हो। यो त अवसरको स्वर्णभूमि हो। यहाँ त अझै चाहँदैन। तर एनआरएन आफै एउटा ठुलो संस्था हो, नेपालसँग जोडिएको, कानुन त हामी वैधानिक रूपमा नेपालसँग जोडिने संस्था भनेको एनआरएन। त्यो संस्थाले आफै स्वतःस्फूर्त सदस्य बन्न आकृष्ट गर्ने त्यस्ता योजनाहरू ल्याउन सक्दैन।
अवश्य ल्याउन सक्छ, ल्याउनु पर्छ।
ल्याउनु पर्छ।
अहिलेसम्म किन आएको छैन त्यो चाहिँ अब उहाँ पदमा बस्ने साथीहरूले त्यसको उत्तर चाहिँ सायद दिनुहुन्छ होला है।
यहाँलाई के जस्तो लाग्छ? मैले त्यो त्यति बुझ्न चाहेँ।
हामीले यसमा चाहिँ के थियो भनेपछि उहाँहरूले जसरी
मैले तपाईँलाई यहीँनिर सोध्न चाहेँ, तपाईँले जस्तो मेम्बर बन्नुपर्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ नाक खुम्च्याउने या भनौँ टाउको बटार हेर्ने वातावरण किन सिर्जना भयो? उहाँलाई के चाहिएको छ?
हो त्यसैमा गएँ र किन नाक खुम्चाउने अथवा उनीहरूले कसैले नाम पनि सुन्न चाहनु, मैले चाहिँ धेरै साथीहरूलाई चाहिँ मैले फोन गरेर पनि सोधेको थिएँ, मैले प्रत्यक्ष भेटेर पनि उहाँहरूलाई चाहिँ भनेको थिएँ अब यहाँको चुनाव आउँदैछ, यस टाइममा हामीले सदस्य लिनुपर्छ भन्ने कुरोमा कोही साथीहरूले के मलाई जवाब दिनुभएको छ अथवा मलाई म्यासेज पनि कसैले लेख्नु भएको छ, एनआरएन बनेर हामीलाई फाइदा के, कुन कारणले किन बन्ने भन्ने कुरो छ। जस्तै हाम्रो साथीहरू जब एनआरएनको चुनाव हुन्छ हामीसँग आउनुहुन्छ, भोट माग्नुहुन्छ, जानुहुन्छ, त्यस पछाडि अर्को चुनाव आउनसम्म चाहिँ हामीले देख्दैनौँ। जसरी नेपालको राजनीति हुन्छ, नेपालमा भोट माग्न गाउँमा जानुहुन्छ, त्यसपछि आएपछि काठमाडौँमा बसेर बिर्सिनुहुन्छ, त्यस्तै सिस्टम यहाँ पनि छ। यदि उहाँहरूले चाहिँ जितिसकेपछि यहाँका नेपाली जनताहरूलाई एकचोटि चाहिँ उहाँहरूको चाहिँ धन्यवाद भन्न पनि भ्याउनु भएको छैन, एउटा कारण त्यो छ।
त्यो एउटा कारण त्यो पनि हो, त्यो पनि हो।
एउटा कारण हामीले खोजेको के हो भने हामीले बनिसकेपछि रजिस्ट्रेसन बनिसके हामी कम्प्युटर खोलेर चेक गर्दैनौँ हामी चाहिँ मेम्बर छौँ कि छैन भने। हामीसँग प्रत्यक्ष के आइडी आयो भने ए एनआरएनले यस्तो हुँदो रहेछ, हामीलाई आइडी पनि प्रोभाइड गरेको छ है, अर्को वर्षदेखि होइन ल मेरो चाहिँ आइडी आइसक्यो, तपाईँहरू दुईजना पनि अर्को वर्ष चाहिँ मेम्बरसिप बन्नुपर्छ है भनेर उहाँहरूले दिन सक्नुहुन्थ्यो, तर उहाँहरूले त्यस्तो वातावरण बनाउन सक्नु भएन।
आइडी भएन बन्नुपर्छ है, त्यो वातावरण बनेन, एउटा आइडी कार्ड पनि पाउने अवस्था
आफ्नो आइडी कार्ड पनि अवश्य नै खै यो भनाइ चाहिँ 2 वर्ष बितिसक्यो, अहिलेसम्म कसैले पाए भन्छन्, कसैले पाएको छैन, आफ्नो चाहिँ पाएको छैन, कसैले पाउनु भएको छैन। त्यस कारण पनि यो नाक खुम्चाउने अथवा पैसाको भन्ने कुरो छ।
भनेपछि कुरा मात्रै गर्छ, काम गर्दैन।
अनि फी, अनि अर्को नम्बर 3 मा के छ भने फी पनि यहाँहरूले बढाइराख्नु भएको छ।
3 नम्बर 3 $20।
हामीले पहिला $10 बढाएको गरेको थियौँ पहिलो चुनावमा, त्यसपछि 15 गयो, अहिले 20 गएको छ, अर्को वर्ष 25 गएको छ, जान्छ होला। तर यस्तो चाहिँ एउटा फिक्स राख्नु होइन, 20 राख्ने भयो भने 20 राखौँ, 15 राख्ने 15 राखौँ, सालमा त्यो बढाउँदै बढाइराख्ने गर्दाखेरि हामीलाई के समस्या छ भने पैसाको लागि पनि साथीहरू चाहिँ मेम्बरसिप यो पैसा तिरेर के फाइदा छ, एउटा केही आउँदैन भनेर पनि नभन्ने चाहिँ एउटा वातावरण सिर्जना छ यहाँ। त्यस कारणले उहाँहरूले यस्ता चिजहरूलाई चिर्दै लानको लागि उहाँहरूले गर्नु पर्थ्यो। हामी साँझमध्ये आएर कसैलाई के भन्नुपर्ने थियो अथवा उहाँहरूले गरेका बाधाहरू पुरा भएनन् भने यो यति यति छ, हामी अर्को वर्ष पुरा गर्छौँ है भनेर चाहिँ हामीलाई सम्झाउनु पर्थ्यो, जनताहरूले सम्झाउनु पर्थ्यो। त्यसो भए अर्को वर्ष चाहिँ अवश्य नै हामीले पाउँछौँ है भनेर उहाँहरू चाहिँ उत्साहित हुनुहुन्थ्यो होला। एउटा चाहिँ वातावरण त्यहाँ पनि हुन्थ्यो, तर यो गर्नु भएन। सायद यो चाहिँ जवाब उहाँहरूले पनि दिन सक्नुहुन्छ, हामीले दिनुहुन्छ।
दिनुपर्छ, नैतिकता हिसाबले दिनुपर्छ।
र एउटा कुरा अहिलेसम्म गएको चुनावमा 17,000 भएको थियो भनेपछि अहिले आजको रेकर्ड हेर्ने हो भने तपाईँको 1428, एक्ज्याक्टली मैले भने 1428 अहिले मेम्बरसिप बनिसक्नु भएको छ। र पहिलाको मेम्बरसिप जो लाइफ मेम्बर हुनुहुन्छ 551 जो जति हुनुहुन्छ, टोटल हामीसँग अहिलेको आँकडा हेर्ने हो भने 2000 तकरिबन मेम्बरसिप हुनुहुन्छ।
जति मेम्बर बन्नुभयो
भनेपछि अहिले तपाईँ यसै तरिकाले जाने हो भने तपाईँको अहिले 30% मेम्बर पनि बन्न गाह्रो छ।
गाह्रो अवस्था देखिन्छ।
यसको लोकप्रियता चाहिँ हाम्रा यो एनआरएन चलाउने जो साथीहरू हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, उहाँले नै दिनुहुन्छ होला, किनभने उहाँहरूको लोकप्रियता यसमा हुने छैन,
अभियन्ताहरू, पदाधिकारी हुनुहुन्छ, घट्दो छ।
एकदम घट्दो छ। यदि 50% भएको भए पनि हामी एउटा 50% रहेछ भनेर हामीले एउटा अनुमान लगाउँथ्यौँ होला, तर चाहिँ 30%मै जानु भनेको त यो धेरै नराम्रो।
अब हामी इन्ट्रेक्सन नै गरौँ। अब जस्तो भोलिका दिनमा उहाँले भन्नुभयो, बुँदागत रूपमा भन्नुभयो, यो कारणले गर्दाखेरि एनआरएनको मेम्बरसिप लिनको लागि चाहिँ आम सर्वसाधारण चाहिँ हिचकिचाइरहेका छन् भन्नुभयो। अब जस्तो संस्थागत रूपमा कमी कमजोरी के हो र हामी विश्वस्त या भनौँ आश्वस्त हुन नसकेको कारण के हो?
धन्यवाद। सबभन्दा पहिले त हामीलाई हाम्रो प्रमुख नेतृत्वहरूले सुन्दै हुनुहुँदो रहेछ, एकदम धेरै खुसी लाग्यो।
पक्कै पनि।
पक्कै पनि हामीले त्यो गुनासो गर्ने हैसियत किन राख्छौँ भन्दाखेरि हामीले तपाईँ चाहिँ एनआरएन बनाउनुपर्छ भन्ने अभियानमा छौँ। त्यसो हुँदाखेरि हामी हाम्रा अभिभावकहरूसँग गुनासो चाहिँ स्वाभाविक रूपमा राख्छौँ र यो हामीले गरेको चाहिँ जो रचनात्मक खालको आलोचना छ, यो रचनात्मक खालको आलोचना चाहिँ संस्थाको पुँजी हो। मलाई विश्वास छ संस्थाले हामीले गरेका रचनात्मक आलोचनाहरू चाहिँ यी चाहिँ तपाईँ भुइँ मान्छेले चाहिँ बोलेका कुराहरू भनेर उडाउने छैन। र यो चाहिँ कम्तीमा यी समाजका प्रतिनिधि हुन् र सानो समुदायको नेतृत्व गरे पनि कम्तीमा यिनले समाजको आवाजहरू बोलिराखेका छन् भनेर चाहिँ तपाईँ बुझिदिनुहुनेछ। म त्यसका लागि अपिल गर्छु। र तपाईँले मलाई के सोध्दै हुनुहुन्थ्यो?
जस्तो कि अब संस्थागत रूपमा चाहिँ एउटा जति चाहिँ एउटा एक हिसाबले आम सर्वसाधारण चाहिँ आश्वस्त पार्नुपर्ने विषय के हुन सक्छन्, किन चाहिँ मान्छेहरू चाहिँ आश्वस्त हुन सकिरहेका छैनन्, यो त्रास किन भन्ने कुरा।
ठिक होइन, अब म पूर्व साथीसँग चाहिँ सहमति राख्दै अब
एउटा कुरा चाहिँ मैले यहाँ जोड्न चाहन्छु, जस्तो कि एनआरएन यहाँ कुरा पनि आयो, एनआरएनले चाहिँ सपनाहरू चाहिँ धेरै बाँडेको छ। जस्तो आजभन्दा 5 वर्ष पछाडिसम्मको हामी यो गर्छौँ त्यो गर्छौँ पनि भनेर भनिएको छ। जस्तै 2015मै तपाईँको 2020 एन्ड बियोन्ड भन्ने विभिन्न नाराहरू दिएर, त्यसै गरी नेपालमा हरोदेखि हाइड्रोसम्म यी कुराहरू सबै कुराहरू गर्यो। तर तीलाई परिणाममुखी या भनौँ कतिका भए कतिको भएन भनेर सबैले मूल्याङ्कन त गर्दै आउनु भएको छ। यसमा लाग्नुभएका विश्लेषकहरूले पनि यसलाई चाहिँ नजिकबाट विश्लेषण गर्नुभएको छ। तर पनि समग्रमा जे जति कुराहरू गरे पनि एनआरएन अमेरिकाको सवालमा चाहिँ हामी 3 लाख र 3,50,000 नेपालीहरू अमेरिकामा छौँ भने पनि 17,000को रेसियो भनेको अत्यन्त न्यून भएको, यसलाई हामीले खुलेरै भन्न सक्छौँ। यो बढोत्तरी गर्नको लागि या भनौँ यसमा चाहिँ स्वत संस्थामा चाहिँ आकृष्ट हुनको लागि चाहिँ आबद्ध हुनको लागि चाहिँ आकृष्ट आफै होस् न एउटा आम नेपाली, म एनआरमा चाहिँ आबद्ध हुनु पर्ला र के गर्ने भन्ने वातावरण सृजना होस् न, त्यो गर्नको लागि चाहिँ के गर्नु पर्ला नेतृत्व तहबाट?
ठिक छ, मेरो बुझाइमा होइन, मेरो बुझाइ पूर्ण नहुन सक्छ, फेरि मैले बुझेको चिज सबै ठिक, तपाईँ अरूले बुझेको चिज चाहिँ बेठिक भन्ने भयो भने त्यो अतिवादी हुन्छ। मलाई लाग्ने चाहिँ के हो भन्दाखेरि हामीले हाम्रा सदस्यहरूको जनजीविकासँग एनआरएनलाई जोड्न सकेनौँ।
हामीले सपना, हाइडोको सपना बाँड्यौँ, यहाँ बस्नेहरूले हाइडोको सपना देखिराखेका छैन। सुन्दर नेपाल बनाउने चाहिँ तपाईँ यिनले चाहिँ के गर्छौँ, हामी चाहिँ आशा चाहिँ राख्छौँ, त्यो अरूले गरिदियोस् भन्ने अपेक्षा राख्छौँ। हामीले के खोज्छौँ भन्दा हाम्रो दैनिक जीवनमा हामीले जे चिज समस्याहरू भोगिराखेका छौँ एनआरएनले त्यो हल गरिदियोस् भनेर चाहिँ अपेक्षा राख्छौँ।
दैनिक जीवनसँग
हो, हाम्रो दैनिक जीवनमा तपाईँ प्रभाव पार्ने चिज हो होइन। अब कतिले चाहिँ तपाईँ सीमा पार गरेर चाहिँ बडो दुःख कष्टका साथ आउनु भएको छ। हाम्रा साथीहरू चाहिँ हाम्रै मान्छेहरूबाट उनीबाट चाहिँ ठगिराखेका छन्। अब यिनले अरूलाई ठग्न सक्दैनन् अनि हाम्रा नेपालीलाई गएर चाहिँ तपाईँ भुक्का बनाउँछन्। अब कम्तीमा एनआरएनले चाहिँ तपाईँ काउन्सिलिङ गरेर चाहिँ तपाईँ साथीहरूलाई यो समस्यामा यस्तो छ, तपाईँहरूको चाहिँ समस्या यहाँबाट हल हुनसक्छ भनेर पहल गरिदियो भने त हुन्थ्यो। त्यो हिँडेर आउने साथीले चाहिँ तपाईँ चाहिँ त्यता हो, त्यो अर्थपूर्ण हुन्छ।
त्यो अर्थपूर्ण हुन्छ,
सार्थक पहल चाहिँ हामीले गर्न सकेका छैनौँ।
मलम लगाउने काम गर्न सकेन।
हो, तपाईँ चाहिँ हुनसक्छ यहाँ चाहिँ तपाईँ साथीहरू चाहिँ एउटा विज्ञता हासिल गरेर वहाँबाट आउनु भएको छ, भाषागत हिसाबले, ज्ञानका हिसाबले तपाईँहरू उहाँहरू चाहिँ के हुन सक्नुहुन्छ, तपाईँ यहाँ के गरौँ भनेर अल्मलिराख्नु भएको छ। हाम्रो एनआरएनले के गरिदिन सक्छ, तपाईँहरूलाई विज्ञ साथीहरू हुनुहुन्छ नि, तपाईँहरू चाहिँ यो यो काम चाहिँ भयो भने तपाईँहरूले जीवनलाई सहज बनाउन सक्नुहुन्छ भनेर चाहिँ तपाईँ पहल कदमी गरिदियो भने चाहिँ दैनिक जीवनमा परिवर्तन आउँछ, पल्लोले देख्छ। तपाईँको जीवनमा त्यो सुधार आयो भने मैले हेरिराखेको छु, ओहो एनआरएनले त तपाईँ चाहिँ हाम्रो लागि काम गरिराखेको छ भन्ने खालको फिलिङ्स छ।
तर एउटा प्रसङ्ग अस्ति भर्खरै अब तपाईँको संसदको राज्य व्यवस्था सुशासन समितिबाट चाहिँ तपाईँको दोहोरो नागरिकता एवं गैर आवश्यक नेपाली नागरिकताको विषयमा त केही सुखद एउटा चाहिँ बुँदागत रूपमा सबै बुँदा नभए पनि केही बुँदाहरू चाहिँ संशोधन विधेयक पारित भएको छ अथवा त्यहाँ पास भएर माथि पुगेको छ। यो त एउटा एनआरएनकै पहलमा भएको हो नि,
अकुलजी, तपाईँले पनि आधा बुझ्नुभयो भन्छु, माफ गर्नु होला। मैले के भनेको छैन भन्दा तपाईँ चाहिँ एनआरएनले चाहिँ अहिलेसम्म उपलब्धि नै गरेन भनेर मैले कहाँ भनेको छु?
होइन?
मैले के भनेको छु, एनआरएनले ठुल्ठुला कामहरू गर्यो। मैले अघि नै भनेको थिएँ, तपाईँले एउटा शब्द भनेको थिएँ, एनआरएनले आफ्नो पिठो बिकाउन सकेन, दुनियाँले तपाईँ चाहिँ के अरे
चामल बिकाउन सक्छ, चामल जान्छ।
एनआरएनले चामल बिकाएन, दुनियाँले पिठो बिकाए भनेको छु मैले। त्यसो मैले सङ्केत के हो, एनआरएनले ठुल्ठुला कामहरू गरेका छ।
मैले मात्र
हाम्रा हितमा धेरै कामहरू भएका छन्, खालि प्रचार गर्न जानेन भने मैले
यहाँ किन जोडेँ भने मात्र यो चाहिँ एनआरएनले गरेको एउटा महत्त्वपूर्ण काम भएको हिसाबले पनि मैले यहाँ जोडेको प्रसङ्ग जोडेको। तपाईँको आशयसँग मैले यसलाई चाहिँ गर्दै गरेन भन्ने कुरा होइन, मात्र के भने यसो गर्यो, केही कामहरू गर्यो, त्यही कामहरू यहाँ अमेरिकामा रहेका नेपालीहरूकै लागि गर्नु पर्ने थियो, तर त्यही काम चाहिँ गर्न सकेन। त त्यही कारणले नेपालीहरू जो अमेरिकामा छन् तिनीहरूबाट पनि आलोचित बन्यो एनआरएन भन्ने कुरा मेरो हो।
होइन।
किनकि उहाँहरू आकृष्ट हुन नचाहनुको कारण के भन्दा एनआरएनले आफ्नो ट्र्याक बिर्सेर ट्र्याकभन्दा बाहिर गएर नेपालमा ठुला ठुला विकासका योजनाहरू चाहिँ अब निर्माण गर्ने, नेपाललाई समृद्ध बनाउने, यहाँ विज्ञ सम्मेलन गर्ने, ठुला ठुला होटलहरूमा चाहिँ तपाईँको बैठक बस्ने र तपाईँको निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्दै निर्वाचनमा चाहिँ अपारदर्शिता कायम गर्ने, यी कुराहरूले गर्दाखेरि चाहिँ मानिसहरूलाई निराशा छाएको हो कि होइन भन्ने मात्रै मेरो सवाल।
अवश्य अवश्य, एकदमै सही। तपाईँ अब फेरि हामीले तिनै विषयवस्तु तपाईँ चाहिँ दोहोऱ्याउन थाल्यौँ भने तपाईँ चाहिँ जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई बोर लाग्छ। यो चाहिँ तपाईँ यो कति चाहिँ त्यही विषयवस्तुमा चाहिँ तपाईँ रिपिट भइरहेका छ भनेपछि राम्रा कामहरू पनि प्रशस्त भएका छन्, कमजोरीहरू पनि भएका छन्। बुँदागत रूपमा कमजोरी के हो भनेर सोध्नुहुन्छ भने हामी सबैभन्दा ठुलो चिज चाहिँ दलीय आक्रमणबाट चाहिँ थिलथिलो भएका छौँ।
दलीय झन्डा बोक्नु भएन, झन्डा नबोके पनि
हो, योबाट हामीले हाम्रो आन्दोलनलाई चाहिँ तपाईँ हाम्रो अभियानलाई अलग बनाउन सक्यौँ र चाहिँ तपाईँ चाहिँ ठुला चिजहरू हामीले गर्न नसकौँला, हामीले अपेक्षा गरेको, हामी सदस्यहरूले अपेक्षा गरेका जति सबै चाहिँ मागहरू तपाईँ चाहिँ अपेक्षाहरू पुरा गर्न सक्दैन नेतृत्वले, उसका पनि बाध्यताहरू छन्। कम्तीमा पनि हाम्रो तपाईँ चाहिँ दैनिक जीवनमा हामीले भोग्ने समस्याहरूलाई चाहिँ सम्बोधन गरिदियो भने कम्तीमा सबै सदस्यहरू अब यसरी अहिले बन्दिनुहोस् भनेर चाहिँ तपाईँ प्रेसर गर्ने चिजको अन्त भएर चाहिँ म एनआरएनको सदस्यता बन्न किन नपाउने, म पनि बोल्छु भन्ने चाहिँ वातावरणको चाहिँ सिर्जना गर्न सकौँ।
एक्ज्याक्टली।
त्यसो भयो भने तपाईँ चाहिँ साँच्चै हाम्रो पुस्ताले, अहिले हामी त तपाईँ चाहिँ अमेरिकामा बसिराख्ने त नेपालीहरूको पहिलो पुस्ता छ, एक अपवादलाई छाड्ने भने हामी पहिलो पुस्तामा छौँ होइन। अब 99% चाहिँ तपाईँ पोइन्टमा चाहिँ जाँदाखेरि हामी पहिलो पुस्तामा छौँ। त्यसो हुँदाखेरि स्वाभाविक हिसाबले हाम्रो चाहिँ तपाईँ हिजो हामीलाई गाह्रो लाग्ने, तपाईँ गाउँमा चाहिँ भारी बोकेको कुराहरू, कोदालो खनेका कुराहरू, त्यो भेडा चराउन गएको कुरा हिजो हामीलाई गाह्रो लाग्थ्यो, अहिले त्यो कुरा हामीलाई प्यारो भएको छ। त्यो के हो? हाम्रो भावना हो, हाम्रो राष्ट्रिय हो। त्यसो हुँदा हामी त स्वाभाविक हिसाबले हाम्रो देशप्रति जोडिन्छौँ। कम्तीमा हाम्रो दोस्रो पुस्तालाई चाहिँ तपाईँ देशसँग जोडाउनका निमित्त अब हामीले कस्तो गतिविधि गर्ने, यो हामीले मात्रै चाहेर पनि हुन्छ जस्तो लाग्दैन। यसका लागि त राज्यले चाहिँ नीति बनाउनु पर्छ।
राज्यले चाहिँ सही खालको नीति चाहिँ बनायो भने, नेपालले त्यो सही खालको नीति बनायो भने दोस्रो पुस्तालाई तपाईँ चाहिँ नेपालसँग जोड्ने चाहिँ एउटा सेतु।
नेपालसँग जोड्न सक्छ। अब समष्टिमा भन्नुहोस् त, गोर्खा समाजको अध्यक्ष हुनुहुन्छ तपाईँ, अब गोर्खाली समाजको अध्यक्ष हुनुहुन्छ, त्यो हिसाबले हामीलाई दर्शकहरूले सोधिरहनु भएको छ, जस्तो गोर्खाली समाजले चाहिँ भोलिका दिनमा एनआरएन मेम्बरसिप ड्राइभको लागि चाहिँ इनिसिएसन लिन्छ कि लिँदैन?
हजुर, अवश्य अवश्य लिन्छौँ। त्यो हाम्रो पनि तपाईँ जिम्मेवारी हो, हाम्रो संस्था हो।
दायित्व
हामीले के भनेका छौँ, हामी त तपाईँ चाहिँ हामी टुकुचा क्लब हो, यो तपाईँ चाहिँ एनआरएन चाहिँ एन क्लब हो। एउटा तपाईँ चाहिँ राष्ट्रिय टिममा एउटा क्लबको भूमिका के हुन सक्छ हो, हामी त्यही चाहिँ भूमिकामा छौँ।
संस्था
पक्कै पनि तपाईँ चाहिँ हामी राम्रा खेलाडी उत्पादन गरेर केन्द्रीय टिमलाई चाहिँ हस्तान्तरण गर्न सक्छौँ। अब म तपाईँलाई जानकारी गराउन चाहन्छु, दर्शकहरू जो हामीलाई हेरिराख्नु भएको छ, म तपाईँहरूलाई केही नाम पनि नामसहित म तपाईँलाई चाहिँ तथ्यहरू पेस गर्छु। गोर्खाली समाजका अगुवाहरू यो अभियानमा राम्रोसँग लाग्नु भएको छ। तपाईँ क्यालिफोर्नियादेखि लिएर गएर टेक्सस हुँदै तपाईँ न्युयोर्कसम्मका साथीहरू लाग्नु भएको छ। तपाईँ चाहिँ विनोद भट्टज्यू, तपाईँ चाहिँ उहाँ एकदम गम्भीरतापूर्वक यो अभियानलाई चाहिँ सफल बनाउन लागिराख्नु भएको छ।
डक्टर लाग्नु भएको
हेमराज भट्टजी हुनुहुन्छ, तपाईँ चाहिँ गएर अर्जुन देवकोटाजी हुनुहुन्छ, कृष्ण लामिछानेजीहरू हुनुहुन्छ है। अब तपाईँ चाहिँ यहीँबाट चाहिँ अञ्जन श्रेष्ठहरू होइन, तपाईँ चाहिँ यी सबै तपाईँ चाहिँ गएर अरू विविध मैले नामहरू पनि ल्याउन सक्छु।
सब गोर्खाका प्रडक्टहरू
तपाईँ चाहिँ के अरे हाम्रो भट्टराईजी होइन, अब सबै मान्छे साथीहरू चाहिँ लागिराख्नु भएको छ ठाउँ ठाउँबाट।
हेरे हुन्छ,
हाम्रो चाहिँ हामीले भाइबर ग्रुप चाहिँ बनाएका छौँ, दुईवटा छ, एउटा हाम्रो कार्य समितिको भाइबर छ, अर्को चाहिँ हाम्रो के छ भन्दा आम गोर्खालीहरूको भाइबर छ हो। तपाईँ हाम्रो भाइबरहरू हेर्न सक्नुहुन्छ तपाईँले, हामीले चाहिँ कस्ता खालका चाहिँ तपाईँ अभिव्यक्तिहरू तयार गरेका छौँ होइन।
सार्वजनिक गर्न मिल्यो नि त्यो होइन।
अवश्य मिल्छ, म तपाईँलाई देखाइदिन सक्छु। त्यहाँ चाहिँ हामीले के गरेका छौँ, साँच्चै सदस्यता बनाऊ भनेरै तपाईँ अपिल गरेका छौँ, प्रयासहरू गरेका छौँ। तर हामी आफै कन्भिन्स हुन नसकेका कारणले चाहिँ सदस्यहरूको गुनासाहरू चाहिँ
त्यो चाहिँ अब हामीले यही कार्यक्रम मार्फत हाम्रा एनआरएन अमेरिकाका चाहिँ कार्य समितिका अध्यक्ष लगायतका पदाधिकारीलाई हामी आग्रह गर्छौँ कि यो कुरालाई चाहिँ यहाँले अस्योर अथवा त्यो विश्वस्त दिलाउनु पर्यो आम नेपालीहरूलाई कि साधारण सदस्य बन्दा या भनौँ आजीवन सदस्य बन्दाखेरि त्यहाँ हुने गतिविधिहरू, तपाईँहरू कार्य समितिमा बस्ने नेतृत्ववर्गले भोलि गर्ने चुनावमा हुने पारदर्शिताका कुराहरू र त्यसै गरी आफ्ना व्यक्तिगत विवरणहरू जो अहिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ अमेरिकामा, ती विवरणहरू सुरक्षित हुन्छ भनेर चाहिँ आश्वस्त पार्नु पर्यो।
ग्यारेन्टी
त्यसको लागि चाहिँ यहाँहरू अग्रसर हुनुहोला, हाम्रो शुभकामना पनि छ। अब तपाईँको कुरामा छोड्दै यहाँ छु, धार्मिक समाज जस्तो यो अब मेम्बरसिप ड्राइभको विषयमा चाहिँ इनिसिएसन लिन भोलिको दिनमा इनिसिएसन लिन तयार छ कि छैन, के छ?
एकदम एकदम जरुर। धार्मिक समाजले त मैले मेरो व्यक्तिगत तर्फमा मिडिया मार्फत आइसकेँ, मैले सबै सदस्यता बन्नका निम्ति आह्वान गरिसकेको छु र संस्थागत रूपमा हामी भोलि हामीसँग चाहिँ मिटिङ गरिराखेका छौँ, कसरी एनआरएनको मेम्बर बन्नका निम्ति साथीहरूलाई सहयोग गर्न सकिन्छ, अमेरिकाभरका धादिङहरूलाई कसरी सहयोग गर्न सकिन्छ र प्रेरणा जगाउन सकिन्छ भनेर भोलि हाम्रो मिटिङले पनि हाम्रो समाजको सहयोग गर्छ, हामी जरुर गर्छौँ।
सम्भवतः भोलि प्रोग्राम पनि छ तपाईँको। अमेरिकाभरका धार्मिकहरूलाई चाहिँ के कुरा तयार गर्छ?
र मैले यहाँ एउटा कुरा के जोडौँ भने एनआरएनले जति गर्यो त्यति ल्याउन सकेन, समाजमा गर्दै नगरे होइन, गर्दै त्यो ल्याउन सकेन, त्यसो कारणले पनि त्यो संस्थाप्रति मान्छेको धारणा अलिक पोजिटिभ बन्न सकेन, फाइदा भयो।
वितृष्णा पैदा
अर्को कुरा के छ भने यो मैले बारम्बार भन्ने गर्छु म व्यक्तिगत रूपमा, यो क्वालिटीमा जानु पऱ्यो कि क्वान्टिटी। निर्वाचन आयो यो गर्ने उ गर्ने यो दुनियाँ कुरा भनिन्छ, अनि उसमा चाहिँ के हजुर काम अब भनौँ न म यो काम गर्छु यो काम भन्नु भन्यो त्यो क्वान्टिटीलाई होइन क्वालिटीमा जोड दिनु पऱ्यो कि जति गर्न सकिन्छ त्यति भन्ने, त्यो काम गर्ने भएपछि बल्ल मान्छे
भयो भने यति हजार उति हजारको अर्थ भएन, गुणस्तरमा जानु पर्यो। यहाँले भन्नु खोजेको काम गर्ने सवालमा, योजनाको सवालमा, सङ्ख्या यो मेम्बर बन्ने सवालमा होइन।
हजुर,
मेम्बर बन्ने सवालमा जति सक्दो बढी बन्ने पर्यो।
किनकि मैले त्यही जोड्न खोजेको, त्यही मेम्बरकै निम्ति जोड्न खोजेको के भने त्यसो गर्न सक्यो भने मैले जति भन्छु त्यो काम गरेँ भने नै त्यो साथीहरू संस्थाका सदस्य साथीहरूको म प्रति चाहिँ पोजिटिभ धारणा बन्छ, अनि सदस्यता लिने कुरा आउँछ त। त्यसो गर्यो भने क्वालिटीमा जोड दियो भने जति बोलिन्छ त्यो गर्ने कि त्यो नसक्ने कुरा चाहिँ नगर्ने, त्यो बानीको विकास भयो भने संस्थाले त्यसो गर्न सक्यो भने पक्कै पनि मान्छेको आकर्षण हुन्छ।
यो त केन्द्रदेखि तपाईँको जरासम्म त्यस्तै छ, टुप्पादेखि जरासम्म त्यस्तै छ सुनिन्छ। एनिवे चन्द्र सर, अब यहाँसँग चाहन्छु, जस्तो बाग्लुङ समाज यहाँले भनिसक्नु लगभग 50% तपाईँको मेम्बरै हुनुहुन्छ गत सालको इलेक्सनमै पनि होइन, र अहिले अब तपाईँहरू लागिरहनु भएको छ। जस्तो अब संस्थागत रूपमा आह्वानै गरेर लाग्नुहुन्छ कि अथवा तपाईँहरूले चाहिँ साथीहरूलाई सबैलाई चाहिँ ल्याइ बढ्नुपर्छ भनेर एउटा चाहिँ उत्प्रेरणा जगाउनुहुन्छ, के छ संस्थागत रूपमा लाग्ने प्लानिङ चाहिँ के छ?
धन्यवाद हजुरको प्रश्नको लागि।
प्रवक्ता मित्र विकासजीले भने जस्तै हाम्रो पनि एउटा ग्रुप बागलुङ समाजको छ, त्यसमा भाइहरूको ग्रुप छ, फेसबुकहरू छ हाम्रो, होइन।
भाइबर ग्रुप।
त्यसमा मैले चाहिँ बगैदा लेखेर साथीहरूलाई कसरी चाहिँ हामी रेजिस्ट्रेसन गर्न सक्छौँ त भन्ने कुरा मैले डिटेल बनाएर साथीहरूलाई हालिसकेको छु, साथीहरूलाई प्रभाव गरिसकेको छु। सायद तपाईँले त्यो ग्रुपमा पनि देख्नु भएको छ होला कहीँ न, तपाईँले त्यो ग्रुपमा हेर्नुभयो भने त्यहाँ देखिन्छ। मैले चाहिँ यो हाम्रो NRA 2019 भन्ने ग्रुपमा पनि मैले त्यो कसरी बन्ने साथीहरू चाहिँ नबनेका साथीहरूले यसो तरिकाले जाउँ है भनेर मैले इन्फर्मेसन राखिसकेको छु। र हजुरको यो लोकप्रिय रूपान्तर मार्फत यहाँ दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यदि कसैले अहिलेसम्म पनि रेजिस्ट्रेसन गर्नुभएको छैन भने अहिलेदेखि नै तपाईँले us.nra.org मा जानुभयो भने त्यहाँ एउटा वेबसाइट खोल्छ एनआरएनको, त्यसमा गएर रेजिस्ट्रेसन भनेर क्लिक गर्नुभयो भने तपाईँलाई तल एउटा फर्म आउँछ। फर्ममा सबमिट गरिसकेपछि तपाईँको नाम डेटहरू दिएको छ। अहिले फोटो पनि दिएर हाल्नुपर्ने छ, किनभने यो गत वर्षमा
यो यहाँ मैले देखेको जस्तो कि www.nrnusa.org, त्यसो भएपछि तपाईँको लगभग 7 अब मेम्बर रेजिस्ट्रेसन थिच्नुहोस्, 4 मध्ये 1 क्राइटेरिया जुन तपाईँसँग मिल्छ थिच्नुहोस्। यो लगभग 18-19 वटा यो अलिक झन्झटिलो छैन यो?
झन्झटैले छ, तर चाहिँ एउटा सिक्योर हिसाबले चाहिँ अहिले बनाएको छन्, त्यस कारणले उहाँहरूले आफ्नो डाटाहरू तर यो लिक गर्न चाहिँ हुँदैन जसोसम्म लाग्छ।
धेरै धेरै
तर यो गएको चुनावमा साथीहरूले हाम्रो सबै चाहिँ यो लिक गर्नुभएको छ, सबैले चाहिँ पर्सनल एनआरएनको इमेलबाट पर्सनल सबै सदस्यहरूलाई इमेल आएको थियो, यो भयो भने यो धेरै नराम्रो चिज हो। मैले लास्ट चुनावमा पनि मैले
यो गोपनीयताको हिसाबमा चाहिँ यो चाहिँ सुरक्षित मानिन्छ।
यो सुरक्षा राख्नुपर्ने छ र अहिलेको चाहिँ सायद मलाई लाग्छ पहिलाको भन्दा गुणस्तरीय नै छ होला। र यो लास्ट चुनावको जस्तो भयो भने सायद अरूले पनि उहाँहरूलाई नराम्रो दृष्टिले हेर्नेछन् भन्ने चाहिँ, किन
लास्ट तपाईँ आश्वस्त हुनुहुन्छ कि गत 2017मा जुन इलेक्सन भएको थियो एनआरएको, त्यो इलेक्सन जस्तो यसमा चाहिँ यो विवादास्पद या भनौँ कुनै कसैले कसैलाई चाहिँ आरोप प्रत्यारोप गर्ने वातावरण सृजना हुँदैन यसमा?
सायद जतिसम्म मलाई चाहिँ विश्वास छ त्यस्तो चाहिँ नहोला।
Thank you so much.
र अर्को मैले यसैमा जोड्न चाहेँ, जस्तो एनआरएन भन्ने यो संस्था हो, यो भनेको मान्छेको कोही शरीरको हामीले चाहिँ त्यसको प्रतिनिधित्व गर्न जान्छौँ भने हामीले केही दिने भनेर जाने हो, लिने भनेर होइन।
अब
यदि तपाईँको हामी कुनै पनि हुनुहुन्छ, कुनै पनि यस्तो उद्देश्यले जानुहुन्छ कि मैले यसमा गएर पैसा कमाऊँ भन्ने उद्देश्यले जानुहुन्छ भने कृपया यो तपाईँको रूपान्तर लाइभबाट हेरिराख्नु भएको छ अथवा जो कसैले हेर्नु भएको छ या जो यसमा जाने प्रवक्ताहरू हुनुहुन्छ अथवा यहाँका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले यदि पैसा कमाउन म जान्छु भन्दै हुनुहुन्छ भने तपाईँले एउटा साइडमा बिजनेस गरेर पैसा कमाउनु, कृपया यसमा नजानुहोस्, किनभने एउटाको कारणले अरू पनि खराब हुनसक्छ।
यो सामाजिक संस्थामा त दिने हो। अवश्य अवश्य अवश्य।
जसरी हामी यो गएको 2 महिना अगाडि मैले 2-3 महिना अगाडि
तर प्रतिस्पर्धा यहाँ तपाईँ प्रतिस्पर्धा हेर्ने हो भने त एकदम कडा छ तपाईँको अहिले नै।
प्रतिस्पर्धा हुन्छ नै, तर
किन भन्दाखेरि अब अहिले जुन हिसाबले हामीले यहाँ बहस गरिरहेको छौँ, राजनीतिक एउटा भनौँ न दलीय चाहिँ स्वार्थ या भनौँ दलीय झन्डा बोकेर या झन्डालाई बाहिर राखेर त्यो सिद्धान्त बोकेर संस्थामा प्रवेश गर्दाखेरि जुन खालको विधान अनुसार काम गर्नुपर्छ संस्थाले त्यो अनुसार त्यो गर्न सकिन्न भने हामी भर्खर वार्ता गर्छौँ भने यहाँ हाम्रो सानो संस्था हाम्रो संस्थाले हामीलाई सचेत गराएको छ। यसबाट त झन् खुलम खुला रूपमा नेपाली राजनीतिक दलका भातृ सङ्गठनहरू र राजनीतिक अगुवाहरूको प्रत्यक्ष संलग्नता हुनु र चहलपहललाई कसरी हेर्नुभएको छ र के सुझाव दिन चाहन्छ भन्नुभएको छ? यहाँहरू के भन्नु चाहन्छ यो विषयमा?
यसको लागि म पहिले थोरै जोड्न चाहेँ, त्यसपछि म यहाँ
एकदम छोटो छोटो हामी अब टुङ्ग्याउनुतिर लागिरहेका छौँ। अब हामी
जोड्न चाहन्छु। जस्तो यो दुई महिना अगाडि हाम्रो एनआरएनको जति मुद्दाहरू समेटे, जसमा दोहोरो नागरिकताको लागि त्यो पनि अझ पूर्णता भइसकेका छैन, तर हामीलाई चाहिएको थियो हामीले जुनै ठाउँमा गए पनि त्यसले आफ्नो नागरिकता पाउन सकोस्।
भइसकेको छैन, बिस्तारै अगाडि बढ्दैछ।
जसरी हामीले पासपोर्ट यहाँ पाउँछौँ भने नागरिकता पनि यहाँ बस्नेले यहाँ पाएको भए कति सजिलो हुन्थ्यो होला भन्ने मलाई आशा लाग्छ, यो पनि हुन्छ होला।
जस्तै अब एकजना कमल बराल भन्ने मान्छे लेख्नु भएको छ, उहाँले हेर्नु भएको छ एनआरएलले के गरेको छ हामी साधारण तलबाट आउने नेपालीहरूलाई 1 2 3 4 5 6 7 8 9 10 मा जवाफ पाउनु भएको छ।
तर
जवाफ दिने आधिकारिक विशेषज्ञ हामी व्यक्ति होइनौँ। हामी समाज एउटा विभिन्न जिल्लागत रूपमा समाजलाई समेटेर बसेका अगुवाहरू हुनुहुन्छ। कमलजी, हामी यहाँलाई आश्वस्त पार्न चाहन्छौँ, हामी रूपान्तरण मार्फत छिट्टै नै एनआरएन अमेरिकाका वर्तमान अध्यक्ष त्यसै गरी पूर्व अध्यक्षहरूसँग छिट्टै नै एउटा रूपान्तरण अन्तर्क्रिया गर्नेछौँ, जुन मेम्बरसिप ड्राइभमा केन्द्रित हुनेछौँ र यस विषयमा त्यो वार्तामा या भनौँ त्यो रूपान्तरण अन्तर्क्रियामा तपाईँका प्रसङ्गलाई हामी समेट्नेछौँ। अहिले हामी क्षमा प्रार्थी छौँ, किनकि यहाँले जुन दुःख भोगेर आउनुभयो अमेरिकामा या भनौँ सपनाको देशमा जुन खालको सपना बुनेर आउनुभयो त्यो तपाईँले प्राप्त गर्न पाउनु भएको छैन, त्यो हामीलाई थाहा छ। यहाँलाई हामी आश्वस्त पार्न चाहन्छौँ, आगामी कार्यक्रममा यहाँको यो प्रश्नलाई हामी समावेश गर्नेछौँ। धन्यवाद।
त्यसमा म त्यसमा जोड्न चाहेँ। धन्यवाद। उहाँले प्रश्न सोध्नुभयो, ठिकै छ, त्यसको बारेमा हामीले पनि एनआरएन नगरे पनि हामी संघ संस्थाले गर्छौँ। जो मान्छे तलबाट आएको छ, जुन साथीलाई बस्नेको व्यवस्था छैन, कामको व्यवस्था छैन भने हामी लागि परेका छौँ।
पक्कै पनि
कुनै साथीहरूलाई काम छैन भने हाम्रो एउटा ग्रुप छ, त्यसमा काम कहाँ के छ त्यसलाई हामी हालिराख्छौँ। उहाँहरूलाई चाहिँ सुइटेबल हुने
तपाईँहरूले उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ।
जब हामीले चाहिँ आफूले लिएर त्यो काम गर्न सक्नुहुन्छ। जसरी चाहिँ उहाँहरूले कति पैसा खर्च गरेर आउनुभयो त्यो त एउटा आफ्नो ठाउँमा छ, तर यहाँ आएपछि कुनै पनि नेपाली दुःख नपाओस् भन्ने हिसाबले यहाँ आएपछि हामीलाई खाने, पैसा कमाउने, काम गर्ने चाहिँ एउटा वातावरणलाई हामीले बनाएका छौँ। कुनै पनि साथीहरूले यस्तो भएमा हामी बागलुङ समाजलाई एउटा याद राख्नुहोस्, हामीले तपाईँहरूलाई चाहिँ अवश्य नै त्यो चिन्ताबाट मुक्त गर्ने प्रयास गर्नेछौँ।
पक्कै पनि बाग्लुङ समाजलाई सम्झनु होला तपाईँहरूले।
र त्यसैको एनआरएनतर्फ म फेरि लागेँ र छोटकरीमा म भन्न चाहन्छु, जसरी यो 2 महिना अगाडि हाम्रो यो नागरिकताको सम्बन्धमा कोही एनआरएनका साथीहरू नेपाल जानुभयो, त्यसमा चाहिँ एउटा संस्थाको पैसा खर्च गरेर जानुभएको छ।
एकदम छोटकरीमा हजुर, प्लिज। एनआरएन अमेरिकाको
एनआरएनमा यदि तपाईँ चाहिँ लिडरसिप गर्नुहुन्छ भने आफ्नो जेबबाट खर्च गर्नुपर्छ, संस्था जब चल्छ। तर संस्थाको तपाईँ पैसा खर्च गरेर काम गर्नुहुन्छ भने संस्था कसरी चल्छ?
संस्थालाई त्यो त संस्थाको त अपारदर्शिता भयो।
त्यस कारणले मैले अघि नै भनिसकेँ, तपाईँहरू पैसा कमाउन चाहनुहुन्छ अथवा संस्थाको खर्च गर्न चाहनुहुन्छ भने संस्थामा प्रवेश नगर्नु। तपाईँहरू बाहिर सेवा दिन, तपाईँले केही दिन, त्यहाँको लिन होइन,
संस्थामा लाग्ने भनेको सेवा दिनको निम्ति तपाईँले यो यहाँसँग आधिकारिक व्यक्तिहरू या भनौँ त्यो आधिकारिक जानकारी तपाईँसँग मैले जस्तो सोध्नु पर्यो भने त्यो तपाईँसँग सुरक्षित हुन्छ, त्यो नाम सुरक्षित छ तपाईँलाई थाहा छ?
मसँग सुरक्षित छ। तपाईँले अहिले त मैले त्यसको नाम भन्न चाहेँ, तर कुनै दिन यस्तो
भने संस्थागत रूपमै संस्थाको पैसा चाहिँ अपचरण गरेर चाहिँ नेपाल जानु भएको छ,
जानुभएको छ, त्यस्तो गर्ने साथीहरू सायद
त्यसो होला हाम्रो चन्द्रजीले भन्नुभएको चाहिँ संस्थाकै कामको लागि लिएर गयो, तर पनि त्यो साथी कसरी जानुपर्छ भने आफ्नो उसबाट जानुपर्छ, संस्थाको उसमा होइन भन्न खोजेको।
एजेन्डा चाहिँ संस्थाको थियो होला नि त।
संस्थाको भए पनि हामी संस्थालाई केही दिन गएछौँ हजुर,
कार्यक्रमै संस्थाको भनेर गएको दिनका निमित्त गएको।
ए
तर आफ्नो खर्च गर्नुपर्छ, संस्थाको खर्च गर्नु भएन। संस्थाले के गर्नु पर्यो, सबै जनताको लागि कुन ठाउँमा लगानी गर्ने हो कि त्यो पैसा त्यसमा युज गर्नु पर्यो, योजनामा लाउनु पर्यो।
कुन योजनामा लाउने हो
यो होइन कि यहाँ हाम्रो चाहिँ टिम नेपाल जाँदैछ अथवा कतार जाँदैछ अथवा दुबई जाँदैछ अथवा अस्ट्रेलिया जाँदैछ भने त्यो चाहिँ खर्च गर्ने यो हो।
त्यो खालको परिपाटीले पनि अहिले निराशा छैन।
जस्तो चाहिँ म चाहिँ पैसा। त्यसैले पनि यहाँ धेरै बात यहाँ क्वेसनहरू आइरहेको छ बाहिर होइन।
संस्था त्यो हैसियतले पुगेको छैन।
अब हामी फिस तिर्छौँ, उहाँहरूले चाहिँ रजिस्ट्रेसन फिस लिनुहुन्छ, पैसा जम्मा गर्नुहुन्छ, आफै घुम्नुहुन्छ, आफै खानुहुन्छ, आफै सक्नुहुन्छ, हामी सदस्य किन लिने भन्ने कुरोतिर यहाँ गइरहेको छ।
गइरहेछ। त्यति बेला
त्यसैले मैले यहाँ यो तपाईँको यो रूपान्तर मार्फत यो देख्ने दर्शकहरूलाई मैले भन्न चाहेँ, उहाँहरूको जिज्ञासा हो। मैले भने जो हाम्रा यो एनआरएनमा सक्रियता नेताजीहरू पूर्वज्यूहरू हुनुहुन्छ, उहाँहरूले यसको जवाब सायद दिनुहुन्छ होला र हामीले पाउन सक्छौँ।
पूर्वका पक्कै पनि यो तपाईँको पनि एउटा प्रश्न म समक्ष आयो, यो प्रश्न मैले पक्कै पनि राखेको छु। अब हामी एकदम लास्टमा अझ एक एकवटा क्वेसन, अब अन्तमा धेरै जिज्ञासा आएको छ, जस्तो तपाईँहरू लिडिङ गर्दै हुनुहुन्छ, एउटा संस्थाको लिडिङ गर्दै हुनुहुन्छ, संस्थालाई युनिटी बनाएर एउटा एकताबद्ध बनाएर चाहिँ यसलाई चाहिँ एउटा एक हिसाबले होडबाजी हुनु राम्रो हो, स्वस्थ होडबाजी हुनु राम्रो हो। धार्मिक समाजभन्दा गोर्खा समाज राम्रो बनाउँछु भनेर तपाईँ लाग्नु भएको छ। उहाँ चाहिँ गोर्खा समाजभन्दा म अझ धार्मिक समाजलाई चाहिँ एउटा चाहिँ उदाहरणीय संस्था बनाउँछु लाग्नु छ। त्यसरी बागलुङ समाज चाहिँ म यो दुईवटा संस्थालाई चाहिँ अझ पछाडि छोडेर चाहिँ अझ उदाहरण बनाउँछु। तपाईँहरूको यो स्वस्थ प्रतिस्पर्धा अत्यन्त राम्रो पनि हो। अब एकचोटि म सोध्न चाहन्छु, धेरै सोध्नु भएको छ, जस्तो यहाँ यसरी लिडिङ गर्दै अगाडि बढ्नु भएको छ, भोलि एनआरएनमा सम्भावना के छ?
मैले अघि एउटा शब्दको प्रयोग गरेका थिएँ। तपाईँले अब श्रोताहरूले कतिको ख्याल गर्नुभयो, भुइँ मान्छे भनेको थिएँ मैले। त्यसको मतलब के हो भन्दाखेरि हामी अहिले त्यो हैसियतमा पुगिसकेका छैनौँ, त्यो खालको सम्भावना छैन। र हामीले अहिले हाम्रो एनआरएनको समस्या नै त्यही केही भयो कि यही हो कि हामीले साथीहरूलाई चाहिँ भनेका छौँ है सदस्यता बन्न पऱ्यो भनेर चाहिँ जाँदाखेरि के भन्नुहुन्छ, तपाईँहरू बन्ने हो, है हाम्रो मान्छे उठ्छ भने त बन्ने भएन भने के बन्ने, होइन? यो खालको चिज छ। हामीले खालि तपाईँ चाहिँ सदस्यता बन्ने सम्बन्धमा यो चाहिँ कस्तो निर्वाचन केन्द्रित नबनाऊ, नीति केन्द्रित बनाऊ। हाम्रा चाहिँ अधिवेशनहरू चाहिँ के हुनु पऱ्यो भन्दा नीति केन्द्रित हुनु पऱ्यो। त्यहाँ चाहिँ तपाईँ हाम्रा आगामी योजनाहरूका बारेमा छलफल हुनु पऱ्यो। हामी चाहिँ खालि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ तपाईँ एनआरएनको अधिवेशन हुन्छ, त्यो एनआरएन अधिवेशनमा काहीँ नीति निर्माणका कुराहरू हुँदैन, त्यहाँ त खालि के मात्रै हुन्छ भन्दा नेतृत्व चयनमा गएर टुङ्गिन्छ। अब यसले चाहिँ हाम्रो संस्थालाई चाहिँ के गर्छ, अधोगतितिर लगिराखेको छ। तपाईँ चाहिँ यिनीहरू चाहिँ अब जाँड खान्छन्, भेला हुन्छन्, तपाईँ लडालड गर्छन्, आफू आफू चुनिन्छन्। त्यसो हुँदा हामी किन चाहिँ यसो गर्ने भन्ने छ, त्यो चिजलाई चिर्नका निमित्त पनि त्यो दिशाबाट अगाडि बढौँ। यहाँले भनेको चिज चाहिँ एकदम ठोस हिसाबमा चाहिँ हाम्रो चाहिँ तपाईँ अहिले गोर्खाली समाजका केही सदस्यहरू, मैले अघि जुन नाम लिए जो न्युयोर्कभन्दा बाहिर हुनुहुन्छ साथीहरू, इच्छुक हुनुहुन्छ होइन, उहाँहरू लाग्नु भएको छ, तर औपचारिक हिसाबले चाहिँ अब हामीलाई चाहिँ अपिल गर्नु भएको छैन।
आकृष्ट हुनुहुन्छ, आकृष्ट हुनुहुन्छ, उहाँ लागिरहनु छ,
तर हामी के गर्छौँ भन्दा स्वाभाविक हिसाबले हामीले चाहिँ तपाईँ होइन गर्छौँ नै, राम्रा भित्र पनि अब तपाईँ चाहिँ हाम्रा हामी चाहिँ के गर्दैनौँ भन्दा हाम्रा मात्रैको पक्षमा चाहिँ अवश्य पनि हुँदैनौँ, हामी हाम्रा पनि हुनुहुन्छ र राम्रो पनि हुनुहुन्छ भनेर चाहिँ स्वाभाविक हिसाबमा उहाँहरूको पक्षमा चाहिँ तपाईँ दृढतापूर्वक लाग्छ।
सपोर्ट। Thank you so much दिवाकरजी। जस्तो भोलिका दिनमा, आगामी दिनमा जस्तो एनआरएनमा नेतृत्व गर्ने सभामा यहाँको धारणा के छ?
धन्यवाद अङ्कुलजी। हरेक कुराको सम्भावनाहरू रहिरहन्छ, सधैँ रहिरहेको छ, सम्भावना जीवित रहन्छ।
पक्कै जीवित हुन्छ, जीवित हुन्छ,
त्यही कारणले गर्दाखेरि भविष्यमा आवश्यकता पर्दाखेरि भोलि साथीहरूले आवश्यकता महसुस गर्नुभएको खण्डमा होइन, अनि हरेक एङ्गलबाट विश्लेषण गर्दै भविष्यमा ती कुराहरूलाई पनि के छ भने खुल्ला राख्दै म के भन्न चाहन्छु भने त्यो पनि सम्भावना हरेक कुराहरूको रहन्छ, खुल्ला छ
सम्भावना खुल्ला छ भनेपछि हामीले थोरै सकारात्मक ढङ्गले बुझ्दा हुन्छ।
एकदम।
Thank you so much. Chandraji, जस्तो भोलिको दिनमा तपाईँको एनआरएनमा सम्भावना के कस्तो छ?
धन्यवाद अकुरज्यू। र मैले यसमा भन्दाखेरि हाम्रो समाजले त्यति एनआरएनमा गएर कुनै लिडरसिप गरोस् भर्खरै भन्न चाहिँ अलिक सम्भव छैन, तर यसका भोलिका लागि चाहिँ गर्न सक्छ, सक्षम साथीहरू हुनुहुन्छ।
भोलिका लागि बाटो खुला छ,
तर हामी चाहिँ यस्तो जसरी एउटा खुड्किलो लग्नलाई पहिला हामीले पहिलो फर्स्ट खुड्किलोमा राखेर मात्रै माथि टेक्नुपर्ने हुन्छ।
यहाँको सम्भावना के छ?
त्यस कारणले हाम्रा बागलुङबाट हामीले लास्ट चुनावमा पनि साथीहरू आउनुभएको थियो, उहाँहरूलाई निराशाजनक भन्नुपर्छ, उहाँको सफलता भएन। तर हामीले फेरि पनि प्रयास, खेल भनेको एउटा सफल असफल हुने चिज हो, प्रतीक हो, हुने नै छ, हामीले जारी राख्ने नै छौँ यसको बारेमा।
एकपल्ट निराशा भयो भने सधैँ निराशा हुँदैन, असफलता नै सफलताको प्रतीक हो।
र एनआरएनलाई चाहिँ हामीले साथ पनि दिनेछौँ, सहयोग पनि दिनेछौँ र यसले राम्रो नराम्रो काम गरेको पनि छ। जस्तो लास्ट भोलि अपेक्षा छ, यसले गर्नेछ, किनभने अब सुधार हुँदैछ।
भोलिका दिनमा राम्रो काम गर्छु भन्ने अपेक्षा छ, हुँदैछ।
सुरुमा एउटा बोल्ने बालकलाई पनि एउटा बोल्नेको लागि उसले केही खोज्छ, बामा भनिसकेपछि उसले आस्तिक भन्दै जान्छ।
त्यही कारणले सबैजना सदस्यता बन्नको लागि तपाईँ आग्रह गर्नुभयो।
संस्था पनि यस्तै हो, नयाँ थियो, सुधै छ,
क्रमशः सुधार हुँदैछ, हामीले सुधार गर्ने पनि हामीले हो, होइन?
हामी नै हो, तपाईँ हामी नै हो, तपाईँ हामी नलागेसम्म सुधार हुँदैन, आबद्ध हुनुपर्छ।
त्यही कारणले सबैजना आबद्ध हौँ भन्ने तपाईँको भावना।
म सबैलाई यही तपाईँको रूपान्तर मार्फत सबै दर्शकलाई के विश्वस्त गराउन चाहन्छु भने तपाईँ हामी आजदेखि सदस्य नबनेपछि भोलि कहिले बन्ने र यसलाई कसरी बनाउने, संस्था चाहिँ बलियो कसरी बनाउने, हामी सबैको एउटा ग्रुपमा जानुपर्छ, हुनुपर्छ।
संस्था कहिले बलियो, बलियो कसरी एउटा जनता
र एनआरएलले लास्ट इयर पनि एनआरएल धेरै गरेको छ। मलाई कोही शब्द याद आयो, तपाईँको यो भर्जिनियामा एकजना कोहीलाई गोली लागेको थियो, त्यसबाट नि उसले फन्ड राइजिङ गरेर लगभग 80-90 हजार
डेफिनेटली संस्थागत रूपमा त संस्थागत गरेको छ।
कलेक्सन गरेको थियो। एनआरएलले चाहिँ गरेको छैन भन्न मिल्दैन, गरेछ, तर चाहिँ हामीले
संस्थागत रूपमा धेरै कामहरू भएका छन्, धेरै कामहरू पेन्डिङमा पनि छन्, धेरै कामहरू चाहिँ नभएका पनि छन्।
गर्न बाँकी छ।
त्यही कारणले यसलाई चाहिँ विशेष गर्ने एउटा पाटो फेरि आउनेछ र यस विषयमा तपाईँका प्रश्नहरू जुन उठे ती प्रश्न पनि म आगामी कार्यक्रमहरूमा संस्थासँग सम्बद्ध पदाधिकारी समक्ष राख्नेछु। आजलाई कार्यक्रममा सहभागी हुनुभयो गोर्खा समाजका अध्यक्ष विकास पाण्डे, धार्मिक समाजका अध्यक्ष दिवाकर पाण्डे र त्यसै गरी बागलुङ समाज न्युयोर्कका अध्यक्ष चन्द्र जीसीलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा सहभागिता जनाइदिनु भयो। र दर्शकवृन्द तपाईँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। कार्यक्रम यति बेला तपाईँले एनआरएन अमेरिकी सहयोगी सहायता सञ्जाल, लामन.com, the Nepal today.com र हिमाल पार्टी.कमबाट एकसाथ हेर्नुभएको छ।
नमस्कार।
र अर्को एउटा एपिसोड हामी एनआरएन मेम्बरसिप ड्राइभकै विषयलाई लिएर विद्वत व्यक्तित्वहरू समक्ष फेरि उपस्थित हुनेछौँ। अर्को कार्यक्रमसम्मको लागि हामी सम्पूर्ण आजका अतिथि सँगसँगै म अकुर लुइटेल यो कार्यक्रमबाट बिदा माग्छु। नमस्ते।
नमस्ते।
नमस्ते।